र आजको यस इन्सपाइरिङ सेसनमा चाहिँ हामीसँग हुनुहुन्छ मिसेस दार्जिलिङ ब्युटी पेजेन्टको अर्गनाइजिङ टिम हुनुहुन्छ। सो उहाँसँग कुराकानी क्रमलाई अगाडि बढाउँदैछु। मनु म्याम, हजुरबाट जान्न चाहन्छु है, जुन चाहिँ यो 2024को मिसेस दार्जिलिङ इभेन्ट छ, यो अहिलेसम्म कस्तो पाराले तपाईँले सञ्चालन गरिरहनु भएको छ, कस्तो चलिरहेको छ?
हजुर, अब हामीले गर्दै जाँदा त अब राम्रै हुँदैछ अहिलेसम्मको है, फिडब्याकहरू भयो कन्टेस्टेन्टको। मेन त अब कन्टेस्टेन्टको फिडब्याकहरू नै हो मेन इम्पोर्टेन्ट त है। त्यसले गर्दा फिडब्याकहरू चाहिँ एकदमै राम्रो छ उहाँहरूले है। टचवुड, अब लास्ट इयरको पनि राम्रै थियो, किनभने लास्ट इयरको पनि सबैजनाले जब हामीले पेजमा हाल्नु थाल्यौँ नि हाम्रो इभेन्टको बारेमा, त्यहाँबाट लास्ट इयरकोहरूले पनि सबैजनाले नै त्यहाँनिर हुन्छ नि, मिसेस दार्जिलिङकै, लाइक हाम्रो लास्ट इयरको कन्टेस्टेन्टहरूले सबैजनाले नै त्यहाँ लेखि नै राखेको छ क्या, वान अफ the best भनेर नै प्रायः सबैजनाले।
कतिजना? 25 जना हुनुहुन्छ?
हजुर, 25 जना, हो, 25 जना नै हुनुहुन्छ। अनि 25 जनामा हाम्रो सराउन्डिङ्सको त भइहाल्यो है, तपाईँको योपालि सिलगढीबाट पनि आउनु भएको छ, तपाईँको सिक्किमबाट पनि आउनु भएको छ, मङ्पुहरूतिरबाट थुप्रै। अब हामीले उहाँहरूलाई खुसी पनि लाग्छ, हाम्रो सराउन्डिङ्स दार्जिलिङको मात्रै नभएर तपाईँले सिक्किमबाट पनि। अनि यो एउटा कन्ट्रोभर्सी पनि के भइरहेको थियो भन्दा त हजुरलाई भनिदिउँ है।
हजुर, हजुर।
मिसेस दार्जिलिङ चाहिँ किन मिसेस दार्जिलिङको लागि मात्रै हो भन्ने, लाइक एउटा टाइटल।
टाइटलले गर्दाखेरि दार्जिलिङको लागि मात्रै हो कि भन्ने भइरहेको थियो। हजुर।
त्यो चाहिँ तपाईँको यस्तो भइरहेको थियो। अनि सब अब क्वेसन गर्दा पनि हामीले जब चाहिँ हामीले यो गर्नु थाल्यौँ, तब चाहिँ सबैले हामीले पनि गर्दा हुन्छ म्याम भन्ने क्वेसनहरू चाहिँ थुप्रैपल्ट आएको थियो मलाई, होइन। यो आज यतैबाट पनि म एकदमै क्लियर गर्न चाहन्छु, टाइटल हो नि त Mrs Darjeeling. Anyone can win, किनभने ऊ चाहिँ डिजर्भिङ हुनु पर्यो है, मिसेस दार्जिलिङको लागि डिजर्भिङ क्यान्डिडेट हुनु पर्यो, कन्टेस्टेन्ट हुनु पर्यो, जसले पनि गर्न सकिन्छ नि।
कुनै पनि जग्गाबाट आएर
एकदमै, एकदमै। जस्तै डुवर्सबाट आउनुभयो अरे एकजना, कोही पनि अब डुवर्सबाट आउनेले मिसेस दार्जिलिङ टाइटल होल्ड गर्नु हुँदैन भन्ने त भएन नि त, होइन? मिसेस दार्जिलिङ जस्तो सिक्किमकै कुरा गरेँ अहिले मैले, एउटा कन्टेस्टेन्ट सिक्किमबाट दुईजना हुनुहुन्छ है। उहाँहरू पनि त इन्ट्रेस्ट गरेर उहाँहरूलाई मिसेस दार्जिलिङको टाइटल मन परेर आएको नि त, नभए मिस सिक्किम, मिसेस सिक्किम त्यहाँ पनि त हुन्छ है, हाम्रोभन्दा अझै बिग स्केलमा होला, त्यहाँ स्टेट हो, होइन? तर पनि उहाँहरू किन पार्टिसिपेट गर्नुहुँदैछ भन्दा उहाँहरूलाई टाइटल मन परेको, दार्जिलिङ, मिसेस दार्जिलिङको पनि छुट्टै एउटा टाइटल हो नि त। त्यसले गर्दा सबैजनाले नै यो टाइटल होल्ड गर्न सक्छ, एउटा डिजर्भ हुनु पर्यो, डिजर्भिङ हुनु पर्यो।
एकदमै राम्रो। यसमा चाहिँ कुनै प्रकारको बाउन्ड्री छैन लोकेसन वाइजमा है, सम्पूर्ण मिसेसहरूले पार्टिसिपेट गर्न सक्नुहुन्छ।
जस्तै हाम्रो टिममा पनि एउटा ज्वलन्त उदाहरण छ। So one of our activities manager हुनुहुन्छ पेमु गुरुङ, सायद तपाईँले चिन्नु भएको, उहाँ इन्फ्लुएन्सर पनि हुनुहुन्छ र she belongs to Darjeeling। तर उहाँले मिसेस सिक्किमको टाइटल होल्ड गर्नुहुन्छ है, र त्यो पनि एउटा ज्वलन्त उदाहरण छ। So we can exchange our contestants, होइन, यताउता जहिले पनि इन्ट्रेस्टेड हुनुहुन्छ, they can apply for the title or this contest.
हजुर, हजुर, एकदमै राम्रो कुरा हो नि। नत्र तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब दार्जिलिङबाट भनेपछि सबै दार्जिलिङकोबाट मात्रै हुनुपर्छ भन्ने हुन्छ, सिक्किम भन्ने बित्तिकै सिक्किमबाट, होइन, मिरिक भन्ने बित्तिकै मिरिक, अब होइन, त्यसरी छुट्टिन्छ नि त। त्यो चाहिँ अब जस क्लियर भयो भनौँ न आजको यो कुराबाट। अनि साङ्मोजी, हजुरलाई म एउटा प्रश्न गर्न चाहन्छु। प्रश्न भन्दा पनि जान्नु मन लागेको कुरा चाहिँ, जुन चाहिँ तपाईँहरूले अब यो ठुलो एउटा इभेन्ट अर्गनाइज गरिरहनु भएको छ, इभेन्ट भन्दा पनि कन्टेस्ट है, यसमा कस्तो प्रकारको, को को व्यक्तित्वहरू चाहिँ यसमा संलग्न हुनुहुन्छ होला?
फर्स्टमा तपाईँले अघि इन्ट्रोडक्सन दिइहाल्नुभयो, दुईवटा प्रोडक्सन हाउसहरू कोल्याब गरेर गरिरहेको छ। यहाँ म्यामको सिनेचित्र प्रोडक्सन एन्ड मेरो नामसाङ प्रोडक्सन कोल्याब गरेर। सो हामीसँग अझै हाम्रो टिम मेम्बर्सहरू छ, जो एकदमै सक्रिय छ, अनि उनीहरूको बेगर हामीले केही जति नै प्लान गरे पनि, जति नै हामीले प्रोज एन्ड कन्स राख्यौँ भने पनि, त्यो एक्जिक्युट गर्ने राम्रो मेम्बर्सहरू, टिम्स छैन भने we cannot, like, execute in the way we have planned है। सो हाम्रोमा मेन पेमु गुरुङ हुनुहुन्छ, एक्टिभिटिज म्यानेजर है, अनि कृष्ण बस्नेत छेत्रीज्यू हुनुहुन्छ, उहाँ पनि इन्टरनेसनल टाइटल होल्डर हुनुहुन्छ, उहाँले कन्टेस्टेन्टको कोअर्डिनेटरको भूमिका निभाइरहनु भएको छ भने अरू हुनुहुन्छ दिपा रानी दिदी, उहाँ इलेक्ट्रिक इन्जिनियर हुनुहुन्छ जिटिएको, उहाँ हाम्रो इभेन्ट डेभलपमेन्ट म्यानेजर हुनुहुन्छ। अनि अर्को गजला खातुन।
गजला खान।
गजला खान हुनुहुन्छ, उहाँ पनि इभेन्टको हाम्रो डेभलपमेन्ट म्यानेजर हुनुहुन्छ। त्यसरी नै हाम्रो टिम कोअर्डिनेटर्सहरू छ।
फर्मर मिसेस दार्जिलिङकै कन्टेस्टेन्टहरू हुनुहुन्छ है। एकजना त मेन विनर हुनुहुन्छ प्रेरणा लामा, एन्ड अर्को हुनुहुन्छ दिव्या विके, अनि श्रेया थामी।
दिव्या विके।
अनि यसरी नै हाम्रो मिडियामा पनि श्रवण लम्जेलज्यूले अहिलेसम्म हामीलाई सपोर्ट गरिरहनु भएको छ है। अनि अब हामीले इभेन्टतर्फ आयो भने स्टेज डिरेक्सन्सहरूको लागि, सबै इभेन्ट म्यानेजमेन्ट त्यो डेको लागि चाहिँ हामीले SR मोडलिङ हाउसबाट कोल्याब गरिरहेको छ। सो रिसेन्टली हाम्रो प्लानहरू सबै लक पनि भयो। सो उहाँहरूले नै त्यसलाई एक्जिक्युट गर्नुहुँदैछ इभेन्टलाई है। अनि अरू टिममा भन्नु भने हाम्रो जजेसहरू हुनुहुन्छ है। अन्त उहाँहरू हुनुहुन्छ, दार्जिलिङबाट मेन जजेसहरू तिनजना हुनुहुन्छ। एकजना युविका अरोरा धर दिदी हुनुहुन्छ। उहाँ, she is from Darjeeling, तर उहाँ अहिले कोलकातामा हुनुहुन्छ। उहाँ योगा इन्स्ट्रक्टर अनि उहाँले आफ्नै योगा इन्स्टिट्युसन खोलेर सबैलाई योगा सिकाउने गर्नुहुन्छ है। अनि अर्को हुनुहुन्छ सुनन्दा तामाङ, उहाँ पनि बडी बिल्डिङको first lady judge from Darjeeling हुनुहुन्छ। अनि अर्को हुनुहुन्छ श्वेता प्रधान ज्यू है, उहाँ पनि पर्माकल्चरमा उहाँले एकदमै आफ्नो काम गरिरहनु भएको छ, एकदम इन्टरप्रेनर हुनुहुन्छ उहाँ है। र यसरी नै उहाँले सबैलाई इन्फ्लुएन्स गर्ने काम गर्नुहुन्छ, सिकाउने काम गर्नुहुन्छ। अपार्ट फ्रम that अब हाम्रो गेस्ट जजेसहरू हुनुहुन्छ, जो चाहिँ SR मोडलिङ हाउसको वान अफ the डिरेक्टरै हुनुहुन्छ सम्राट राजपुतज्यू। उहाँ नै एकजना हाम्रो जज हुनुहुन्छ है, गेस्ट जज। अनि अर्को हुनुहुन्छ तपाईँको काठमाडौँको मिस नेपालको फेसन डिजाइनर अमित बरालज्यू हुनुहुन्छ है। अनि अर्को हुनुहुन्छ तपाईँको choreographer and actor from Darjeeling only, Teju मोक्तानज्यू हुनुहुन्छ। अनि हाम्रो सेलिब्रिटी जजमा हुनुहुन्छ करिश्मा मानन्धरज्यू, जसलाई नचिन्ने सायदै कोही होला। सो अहिले हाम्रो टिममा यस्तो छ, यतिजना हामीले कोल्याब गरिरहेका छ। अनि अब स्पोन्सर्सहरू, रिलेटेड हस्पिटालिटी पार्टनर्सहरूमा अब सुमी यश्री भयो, विन्डरमेयर भयो है, यसरी नै हाम्रो मोन्टनाजहरू, अनि अरू पनि धेरै धेरै अझै पनि लक हुँदैछ, आउँदैछ है।
एकदमै ह्युज इभेन्टको प्लानिङ भइरहेछ है, अर्गनाइजिङ गरिरहनु भएको छ।
प्रिपरेसन चाहिँ अब हामीले धेरै गऱ्यौँ अनि ब्रेनस्टर्म पनि गऱ्यौँ, त्यो हिसाबले हामीले हार्डवर्क पनि गइरहेको छ, बिकज अब सबै जग्गा नै सजिलो छैन नि त, कन्भिन्स गर्नु पर्यो उनीहरूलाई,
प्रपोजल। मेन कुरा चाहिँ यस्तो नि त, अब यो इभेन्ट हामीले यति हार्डसिप गर्दैछौँ, हामीले कहाँबाट चाहिँ राम्रो हुन्छ भनेर गर्दैछौँ नि, त्यो एउटै छ। अब दार्जिलिङ जोडिएको इभेन्ट हो नि त हाम्रो एउटा मिसेस दार्जिलिङ है। अब मिसेस दार्जिलिङ भनिसकेपछि एउटा अब छुट्टै पहिचान हुनु पर्यो नि त।
बिग टाइटल हो नि,
एकदमै टाइटल बिग हुनु गयो नि त है। त्यसले गर्दाखेरि अब जस्तै अब सिलगढीतिर पनि हुन्छ, अब मैले उनीहरूलाई नराम्रो या सिलगढीको पेजेन्ट नराम्रो भनेको होइन, तर यस्तो हुन्छ, लाइक दार्जिलिङको जोडिसकेपछि डिस्ट्रिक्ट त दार्जिलिङ, सबै सिलगढीहरूको पनि दार्जिलिङ। अलिकति हामीले यो पनि अलिकति बुझ्नु जरुरी छ।
तपाईँहरूलाई रेस्पोन्सिबिलिटी चाहिँ धेरै पर्यो नि फेरि।
एकदमै।
Because of the title
यो बुझ्नु पनि जरुरी छ जस्तो किन लाग्दैछ भन्दा हामीले मिसेस दार्जिलिङ, अब त्यसै अब मिसेस दार्जिलिङ टिपेको होइन नि त नाम, अनि त्यसलाई हामीले जस्टिफाई गर्नु पनि सक्नु पर्यो जस्तो लाग्छ मलाई है। अब मेरो एउटा पर्सनल हो यो कुरा चाहिँ, मलाई जस्टिफाई गर्नु चाहिँ किन पर्छ भन्दा इभेन्ट राम्रो हुनु पर्यो अलिकति, अब हुन्छ नि कस्तो हिसाबले हामीले इभेन्टलाई राम्रो सुचारू गर्नु पर्यो होइन, एउटा कसैलाई चिनाउनु पर्यो नि त। त्यसले गर्दा मलाई त्यो लाग्छ। अनि हामीले साङ्गुले भनेको जस्तै अब हामीले किन सेलिब्रिटी जज बाहिरबाट अब किन चाहिँ यस्तो यस्तो व्यक्तित्वहरूलाई हामीले लाइक जजमा राख्छौँ भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ उहाँहरूको आँखामा हाम्रो कन्टेस्टेन्टहरू पनि आउनु पर्यो नि त। जस्तै अमित बरालज्यू, अब उहाँले लाइक मिस नेपाललाई डिजाइन गर्नुहुन्छ एज अ उहाँको डिजाइनर, लाइक वार्डरोब डिजाइनर। उहाँको आँखामा हाम्रो एकैजना पनि मोडल पर्नुभयो भने हाम्रो इन्टरनेसनलसम्म जानु सकिन्छ नि त। हामीले त्यसै उहाँहरूलाई त बोलाएको हुँदैनौँ नि त। हाम्रो पनि एउटा काहीँ न काहीँ सेल्फिस मोटिभै हुन्छ, किनभने मौका पाउँछ।
उहाँबाट सिक्ने मौका पनि
हजुर, हजुर। त्यो हिसाबले हामीले इन्टरेक्सन गर्छौँ। जस्तै अब हामीले लास्ट इयर ल्याएको थियौँ रजनी म्यामलाई। रजनी म्याम पनि, उहाँ पनि एउटा रिनाउन्ड, अब उहाँले एउटा फेसन इन्डस्ट्री नै चलाएर बस्नुभएको, दार्जिलिङ बेसकै रजनी Title I forgot. But then उहाँलाई लिइसकेपछि हामीले थुप्रै अचिभमेन्टहरू पायौँ लास्ट इयरकोले गर्दाखेरि है। त्यहीहरूले गर्दा चाहिँ हामीले जजहरू पनि अब हामीले त्यही अब जस्तै हाम्रोलाई पनि केही न केही होस्, हाम्रो पार्टिसिपेन्ट्सलाई पनि आएर यहीँबाट सक्यो, एउटा इभेन्ट गर्यो, सक्यो चाहिँ नहोस् न, उहाँहरू अझै जति माथि गयो, त्यो हाम्रो चाहिँ एउटा अचिभमेन्ट भन्छु।
हजुर, जस्तै भनेपछि तपाईँहरूको जुन चाहिँ अब अहिले तपाईँहरूको जुगलबन्दी चलिरहेको छ, होइन, एकदम तपाईँहरू मिलेर गरिरहनु भएको छ, होइन? अन्त मेन मोटिभ चाहिँ कस्तो भन्दाखेरि वुमनलाई लिएर या फेरि मिसेस दार्जिलिङ गरौँ मात्र नभनेर चाहिँ त्योभन्दा अझै धेरै ठुलो कुराहरू सोच्नु भएको रहेछ नि त, होइन?
एक्ज्याक्टली, हजुर।
जस्ट त्यो इभेन्ट गर्यो, सकियोसम्म चाहिँ सीमित भएन।
नो।
मेरो मेन इन्टेन्सन के छ भने beauty pageant will come and go, but त्यो कन्टेस्टमा जो पनि इन्क्लुड भएको छ या त जो कन्टेस्टेन्ट पनि आउनुभएको छ, एटलिस्ट उहाँहरू जब यो एज अ कन्टेस्टेन्ट छोडेर या यो हाम्रो प्रोग्राम सकिएर जान्छ है, उहाँहरूले उहाँहरूको एटलिस्ट उहाँहरूको जर्नी टुवर्ड्स the एक्सलेन्समा टु स्टेप्स भए पनि अगाडि बढेको होस्। त्यो चाहिँ हाम्रो मेन इन्टेन्सन छ। बिकज अब एक्सटिरियर कुरालाई हेऱ्यो भने, I always focus on interior thing है। सो एक्सटिरियर कुरालाई हेऱ्यो भने अब एभ्री वान can अब do in their own way है, हामीले राम्रो गर्नु सक्छौँ, तर we hardly focus on interior part क्या, जो चाहिँ अब हाम्रो माइन्ड एन्ड सोलको कुरा आउँछ। सो हामीले त्यस्तै हिसाबले, that's why हामीले वर्कसपलाई पनि एकदमै इम्पोर्टेन्स दिएको छ। अस्ति पनि हामीले कन्टेस्टेन्टहरूलाई भन्यौँ, लाइक वर्कसप अटेन्ड गर्नु किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले SME भन्छ क्या, कर्पोरेट्स वर्ल्डमा सब्जेक्ट म्याटर एक्सपर्ट्सहरू चाहिँ हामीले एकदमै पार्खी पार्खीहरू चुज गरेको छौँ, जो चाहिँ अब मेडिटेसनमा भन्यो भने मेडिटेसनको फिल्डमा उहाँ एकदमै एक्सपर्ट्स हुनुहुन्छ, होइन? योगामा भन्यो भने योगामा। यसरी नै हामीले सस्टेनेबिलिटीलाई पनि योपालि थिम बनाएको छौँ, सो that आमा या कसैको घरको छोरी आउँदैछ नि त हामीसँग एज अ कन्टेस्टेन्ट। सो एउटा छोरीलाई चाहिँ हामीले केही ज्ञान इम्पार्ट गऱ्यो भने चाहिँ त्यो छोरीले चाहिँ घरको फ्यामिलीलाई नै एडुकेट गर्छ अरे क्या। सो त्यो फ्यामिली एडुकेट गर्यो भने त्यो फ्यामिलीले सोसाइटीलाई एडुकेट गर्छ अरे क्या। अन्त त्यो सोसाइटी एडुकेट भयो भने त्यो सोसाइटीले नेसनलाई गर्छ अरे। अनि त्यो नेसनले गर्यो भने त्यो नेसन चाहिँ वर्ल्डमा परिणत हुन्छ क्या, वर्ल्डलाई एडुकेट गर्छ। सो एउटा इन्डिभिजुअल ट्रान्सफर्मेसनदेखिको लिएर we cannot say no, अब म आज आएर म वर्ल्ड ट्रान्सफर्म गर्छु भन्नु सक्दैन नि त। But it starts from within. So हामीले सेल्फ ट्रान्सफर्मेसनदेखिको लिएर इन्डिभिजुअल ट्रान्सफर्मेसनमा फोकस गरेको खास यो कन्टेस्टको हाम्रो मेन, अब commercial, that's another point. तर अब फ्रम this year दिदी हामीले कति ब्रेनस्टर्म गरिरहेको छ। So how can we educate in the sense of त्यो जति पनि हामीले इन्टिरियर कुरालाई हामीले डेकोरम, हाम्रो जुन चाहिँ पनि एम्बियन्सलाई हामीले बुस्ट गर्नुपर्छ है, त्यो कुराहरूलाई चाहिँ ध्यान दिइरहेको छ। अनि अस्ति इन्डक्सनमा हामीले भने पनि, बिकज हामी केटीहरू we are very expensive है, बिकज नाउ अहिलेको जेनेरेसनको झन्, बिकज पहिलातिर कस्तो हुन्थ्यो, अब उनीहरू लिमिटेड होइन, उनीहरूको क्रिम लगाए पनि नहुने। मेरै मदर, उसले कहिल्यै मेकअप गर्नुहुन्थेन मेरो आमाले, होइन? तर उनीहरूले त्यसरी पनि जिन्दगी धानिराखेको थियो। तर अहिले हाम्रो जमानामा क्रिम पनि एउटा हुँदैन क्या, we have to apply at least three, four, five वटा, होइन? CTM भन्छ, टोनर हुन्छ, होइन, सेरम हुन्छ, त्यहाँदेखि त्यो के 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 हुन्छ हुन्छ, अब त्यो तपाईँहरू केटाहरूको दिमागमा त आउँदैन। Apart from that, skin care, hair care अलग्गै, बडी केयर डिफ्रेन्ट, होइन? अन्त कति एक्सपेन्स छ। And this body is very temporarily, होइन? अब यो बडीलाई हामीले यति बुस्ट गर्नु कति हामीले इन्भेस्टमेन्ट गरिराखेको छ, जो चाहिँ टेम्पोररी छ। तर हामीले अस्ति क्वेसन गरेँ नि त, तपाईँ को को मान्नुहुन्छ, like you all are one, जस्तै म साङ्गु साइश्री, म वानै हो भन्दाखेरि सबले हजुर म वानै हो भन्यो क्या। No, I'm not one, I'm three भन्यो क्या। अन्त उनीहरू छक्कै पऱ्यो, किन भन्दाखेरि चाहिँ मेरो यो बडी पो साङ्गु साइश्री हो त। Inside that there is mental body, which is also Sangu Saishree, होइन? त्यसको भित्र सोल छ, होइन? त्यो सोल पनि एउटा बडी हो। So we are not one, we are three. तपाईँले बडीलाई फिड गर्नु त यति डरलाग्दो इन्भेस्टमेन्ट गर्नुहुँदैछ, तर तपाईँले माइन्ड र तपाईँको सोललाई फिड गर्नु चाहिँ के इन्भेस्टमेन्ट गर्नुहुँदैछ एभ्री डेको बेसिसमा? So that is important for this pageant क्या। त्यही, that's why we have focused on so many detailings, जसले चाहिँ उहाँहरू, it's not that हामी यहाँ बसेर we are perfectionist भनेको, बट इन्क्लुडिङ देम हामी पनि, बिकज उहाँहरूलाई गर्ने चक्करमा हामीले पनि रिसर्च गर्छ नि त। Then will also get an opportunity to learn क्या। लाइक हामीले एसएमईहरू बोलायो, उहाँहरूकोबाट हामीले राम्रो राम्रो कुराहरू सिक्छ, होइन? So at the end economically र त्यो फिजिकली मात्रै हामीलाई बेनिफिट्स नहोस्, होइन, तर अपार्ट फ्रम that हामीलाई डिफ्रेन्ट जो चाहिँ एउटा डिभाइन लेभलको बेनिफिट्स हुन्छ, त्यो पनि होस् भन्ने चाहिँ हाम्रो इन्टेन्सन
हो। ओके, it's just त्यो चाहिँ कस्तो भन्दाखेरि अब it's a contest, होइन, त्यसमा विनर हुन्छ, एकजना विनर हुन्छ, त्यहाँदेखि अरू सबै अब हारिन्छ नि त नि। तर त्यो जर्नी चाहिँ तपाईँहरूको यस्तो प्रकारको छ कि सबैजना विजेताको रूपमा नै भयो नि त, होइन?
Exactly, that's what we want to let them know also. Trophy maybe एकजनाले जित्छ, विनर क्राउन एकजनाले जित्छ, होइन, तर जब यहाँबाट गएको निक्लिन्छ, उहाँहरू मात्रै होइन, हामी पनि यो कन्टेस्ट सकिन्छ, हाम्रोमा एउटा न एउटा ट्रान्सफर्मेसन आएको होस्, जो चाहिँ त्यो चाहिँ हाम्रो लागि विन हुन्छ क्या। त्यो चाहिँ हाम्रो लागि केही, के भन्छ त्यसलाई, गिफ्ट्स, अचिभमेन्ट भएको हुन्छ
क्या। तपाईँहरूले पाउनुभएको अचिभमेन्ट चाहिँ अर्गनाइजिङ टिमको चाहिँ त्यो भयो भनौँ न है।
एक्ज्याक्टली, हजुर। त्यो चाहिँ हाम्रो अहिलेको अब लाइक हामीले we are planning so that हाम्रो सोसाइटीमा पनि एकदमै वुमनहरू they are very like हुन्छ नि simple and very innocent in terms of है, अनि उहाँहरूले अब आएर केही गर्छु भन्नुको लागि पनि उहाँहरूले धेरै करेज जुटाएको हुन्छ क्या, because you know our society is still somehow it's stereotypical, because केटीहरूले कतिवटा काम गर्दा त्यस्तो ब्रड भइसकेको छैन, एक्सेप्टेबल हुँदैन, खुलेर गर्नु हुँदैन। फर्स्ट अफ अल त फ्यामिलीमा नै, फ्यामिलीसँग नै फर्स्ट अफ अल एउटा फाइट हुन्छ है। अन्त त्योदेखि पनि उहाँहरूले कन्भिन्स गरेर, म्यानेज गरेर जब उहाँहरू आउँदैछु भनेर भन्नुभएको छ है, अग्री गर्नुभएको छ इन टर्म्स अफ उहाँहरूको मेन्टल स्टेट होइन, फिजिकल स्टेट, इकोनोमिकली पनि उहाँहरूले कसरी जुटाएर आउनुहुँदैछ। सो त्यसलाई चाहिँ somehow, anyhow we want to make it fruitful so that अब उहाँहरूले लाइफमा, because learning is everlasting process भन्छ नि त। सो 40sको लाइनको पनि हुनुहुन्छ, 30sको लाइनको पनि हुनुहुन्छ, 20sको लाइनको पनि हुनुहुन्छ, तर जो पनि आउनुहुन्छ यहाँबाट एडुकेट भएर जाओस् भन्ने हाम्रो
इन्टेन्सन। तपाईँहरूको यो इटसेल्फ टाइटल नै एउटा च्यालेन्जिङ छ क्या। अन्त म सोचिरहेको छु कि तपाईँहरूले कसरी गरिरहनु भएको होला, होइन, किनकि it needs a lots of त्यो मेन्टल हेल्थ पनि तपाईँहरूको अब होइन, अनि सँगसँगै अब इमोसनली पनि तपाईँहरू एकदमै, किनकि तपाईँहरू आफै पनि एउटा होइन अब घरको कुराहरू पनि हेर्नुपर्ने हुन्छ है। अब किनकि मेन र वुमनको लाइफ अलिकति अन्तर हुन्छै हुन्छ क्या। सँगसँगै तपाईँहरूले यत्रो ठुलो इभेन्ट पनि गरिरहनु भएको छ है। अनि यसमा तपाईँहरू मात्र नभएर अब कतिजना टिम संलग्न भएर अनि कन्टेस्टेन्टहरूलाई पनि होइन हेरविचार गरेर नयाँ कुराहरू सिकाएर एकदमै च्यालेन्जिङ तपाईँहरूले आफ्नो पार्ट गरिरहनु भएको छ है। अब मलाई चाहिँ अब एकदमै खुसी पनि लागिरहेछ क्या। मोस्टली कस्तो भन्दाखेरि कुरा गर्दाखेरि जस्तै अस्तिको पोडकास्टमा पनि कुरा भएको थियो मेन्टल हेल्थलाई लिएर, जस्तै रियालिटी सोहरूमा गएर त्यो अब पुरा लाइट्सहरूमा बस्दाखेरि क्या अब अडियन्सहरूले माया दिइरहन्छ होइन, अनि त्यो सकिसकेपछि चाहिँ एक प्रकारको ट्रमा भेट्नु हुँदो रहेछ क्या उहाँहरूले। अनि अब त्यो कुराहरू मिस हुन्छ नि त है। अनि जस्तै तपाईँहरूले अहिले बेसदेखि नै अब मेन्टल हेल्थको बारेमा भयो, योगाहरू भयो होइन, भित्रबाट नै आफूलाई कसरी स्ट्रङ बनाउने,
एक्सेप्सन पनि दिनु पर्यो उनीहरूलाई, एक्सेप्ट गर्नु सक्नु पर्यो। हामीले फर्स्ट डेदेखि नै भन्छ यो कुरा चाहिँ हामीले, किनभने जरुरी पनि छ। हिजो मात्रै हामी जहाँ मिटिङ बस्यौँ यसा मोडलिङ स्टुडियोबाट, उसले पनि भन्दै थियो, त्यही हाम्रो कतिवटा गाउनहरू दिँदै लास्टमा नदे च्यात्छ। अब उनीहरूको पनि एक्सपिरियन्स बताएको हेर्नुहोस् है हामीलाई। अब हामीले पनि त्यो डिजाइनर गाउन दिएको हुन्छ, उनीहरू रिसले हो, त्योहरू चाहिँ नहोस् हाम्रो।
त्यस्तो पनि हुन्छ है म्याम?
एकदम त्यस्तो हुन्छ अरे उता। अब अहिलेदेखिको होइन, यो फेसन इन्डस्ट्रीमा है, उहाँको एक्सपिरियन्स बताउनु हुँदै थियो हिजो हामी दिनभरि बस्दा। अनि उहाँले पनि उहाँ यो एक्सपिरियन्स अब गरिसकेपछि एक्सपिरियन्स आउने हो नि त। त उहाँले पनि उसको एक्सपिरियन्स बताउनु हुँदै थियो, लास्टमा तिमीहरूले डिजाइनर गाउन दियो भने उनीहरू खोलेर च्यातेर फ्याँकिदिन्छ या रिसले पनि त्यसो गरिदिनु सक्छ होइन, रिस्क नउठा, यो राउन्डमा यो राख भनेर त्यो कुरा निस्किँदा चाहिँ मैले यस्तो फिल गरेको, यो जरुरी छ। अहिले जुन चाहिँ साङ्गुले निकाल्यो, हामीले उनीहरूलाई यो जरुरी छ, यो हामीले उनीहरूलाई एक्सेप्ट गर्नु सक्नु पर्यो। उहाँले हार होइन नि त यो, तर हामीले उनीहरूलाई पहिलादेखि नै उनीहरूको स्टेटस, माइन्ड अफ स्टेटस चाहिँ यस्तो बनाइदिनु पर्यो। हामीले अब 3 दिनको 4 दिनको टाइम त पाएकै हुन्छ नि त ग्रुमिङको। त्यो हिँड्नु, वक गर्नु त सब एउटा हिल लगाइसकेपछि अटोमेटिकली त्यो वक आउँछ। लेडी मान्छे त हो, हिँडेकै हुन्छ। त्यो is not important भन्छ हामी चाहिँ। हुन त अब उहाँहरूले 3 दिन माग्छ ग्रुमरले, तर हामीले बेसिकली हामीले यही चिजहरूलाई नै हामीले चाहिँ फोकस गरिरहेको छौँ। हामीले त्यस्तै त्यस्तो मेन्टरहरू पनि बोलाउँदैछौँ। अस्ति हामीले एकजना जज बोलाएको थियो, उदयमणि प्रधान सर। उहाँहरू अब दार्जिलिङको एउटा एजुकेटेड पर्सनहरू हुनुहुन्छ। अनि उहाँले पनि हिजो अस्ति उहाँहरूको पनि एउटा कुनै लाइक त्यही संस्थामा रोटरियनहरूकै मेगा लाइक एउटा मेगा माइन्ड भनेर एउटा ग्रुप हुनुहुन्छ अरे उहाँहरू।
मेगा माइन्ड।
उहाँहरूले पनि यही विषयहरू एडुकेट गराउनुहुन्छ, हेर्नुहोस् न, त्यसरी कनेक्ट हुन्छ हामी मान्छेसँग। अनि उहाँले पनि त्यहाँ स्टेजबाटै भन्नुभयो, तपाईँहरूलाई कुनै पनि जरुरी हाम्रै थट सुनेर उहाँले, किनभने हामीले अस्ति एउटा प्रोग्राममा उहाँलाई जज बोलाउँदा उहाँले हाम्रो थटहरू बुझ्नुभयो, होइन, हाम्रो कतिवटा कुराहरू, हाम्रो स्पिचहरू सुन्नुभएको रहेछ। उहाँ पनि खुसी हुनुभएर तपाईँहरूको 3 दिनको जुन चाहिँ ग्रुमिङ सेसन या यो सेसन छ एजुकेट, त्यसमा चाहिँ हामीलाई पनि बोलाउनुहोस्, म टिमै पठाइदिन्छु भनेपछि त्यो उहाँबाट पनि हामीलाई एउटा एकदमै राम्रो रेस्पोन्स हो नि त। अनि त्यो मेगा सर्भिस उहाँले जुन चाहिँ दिनुहुन्छ, त्यो पनि मेन्टल हेल्थहरूमा नै उहाँले गराउनुहुन्छ। उहाँ चाहिँ रोटरियनहरू हुनुहुन्छ है, उदयमणि सर।
हजुर, अहिलेको एरा कस्तो खालको भइरहेछ भन्दाखेरि मेन्टल्ली हामी धेरै डिस्टर्ब छ नि त नि, हरेक कुराले डिस्टर्ब भइरहेको हुन्छ क्या। हजुर, अनि त्यो कुरालाई कसरी हामीले ट्याकल गर्ने भन्ने कुरा चाहिँ अब हुँदैन। अनि जस्तै तपाईँले अब ब्युटी पेजेन्ट बाहिरबाट सुन्दाखेरि it's a modeling show, होइन, त्यसमा एउटा ग्ल्यामरको कुराहरू मात्र हुन्छ भन्ने हुन्छ नि त। तर इन डेप्थ बुझ्दाखेरि तपाईँहरूले जुन चाहिँ प्रकारले यसलाई अर्गनाइज गरेर लानु हुँदैछ, एकदमै राम्रो गर्नु हुँदो रहेछ। हजुर।
अनि लाइक हाम्रो मेन स्लोगनै छ ग्रेस विथ एडभोकेसी है। ग्रेसले चाहिँ तपाईँको ब्युटीलाई डिफाइन गर्छ अनि एडभोकेसीले चाहिँ तपाईँको पर्पजलाई गर्छ क्या। सो अब beauty, every woman is beautiful in their own way. तर त्यो ब्युटिफुल चाहिँ तपाईँ एक्सटिरियर ब्युटिफुल त सबै त्यो हिसाबले हामीले everyone is beautiful in their own way भन्दा भयो। तर तपाईँको मेन ब्युटी चाहिँ तपाईँको इनर ब्युटीले डिफाइन गर्छ नि त। सो त्यो इनर ब्युटीलाई अब सबै everyone is beautiful, sorry, everyone is beautiful है, तर हाम्रो चाहिँ त्यो डोर्मेन्ट भइराखेको हुन्छ अरे क्या। अन्त यो कुरालाई हामीले अवेकन गर्नुको लागि चाहिँ, बुस्ट गर्नुको लागि चाहिँ के माध्यम चाहिन्छ? या त हामीलाई इन्डक्सन चाहिन्छ, या त हामीलाई वर्कसप चाहिन्छ, या त हामीलाई त्यो सत्सङ्ग चाहियो, या त हामीले सेल्फ, के भन्छ, अडिट गरेर कतिले मेडिटेसन्सहरू गर्छ है। सो यो अहिलेको एकदमै रस छ नि त, वर्ल्ड रस छ, अन्त कम्पिटेटिभ छ क्या।
कम्पिटेटिभ छ।
सो यो कम्पिटिसनको जमानामा आफूले आफूलाई कम्पिटिसनमा ल्याउनु पनि एकदमै डरलाग्दो च्यालेन्जिङ हो, अनि which is mandatory also. तर एट the same time कम्पिटिसनमा आएर स्पोर्ट्सम्यानसिप चाहिँ के हो भनेर सिकेर जानु चाहिँ त्यो झन् ठुलो त्यसको अचिभमेन्ट हो क्या। बिकज स्पोर्ट्सम्यानसिपमा चाहिँ के हुन्छ भन्दा we all know है, जित्नुलाई मात्रै चाहिँ प्रायोरिटी दिनु हुँदैन, त हारेर पनि how you are going to handle the situation, because स्पोर्ट्समा एकजनै मात्रै विनर हुन्छ नि त, जुनै पनि कम्पिटिसनमा विनर भनेको एकजनै हुन्छ, पाँचजना 10जना हुँदैन। सो कसै न कसैले जित्ने हो त्यो टाइटल या त त्यो म्याच, होइन। तर त्यो जित्नेले त जितेर लग्यो, तर तिमी हारेर पनि how you are going to face the situation and how you are going to behave, त्यो स्पोर्ट्सम्यानसिप चाहिँ हाम्रो कम्पिटिसनले सिकाउँछ क्या। सो that's why beauty पेजेन्टको कम्पिटिसन राख्नु पनि एकदमै अनिवार्य भयो, सो that mother या त कसैको बुहारी आएको छ, कसैको छोरी आएको छ है, त्यो स्पोर्ट्सम्यानसिप चाहिँ सिकेर जाओस्, त्यो हारलाई पनि जितकै रूपमा लिएर जाओस् भन्ने चाहिँ हाम्रो इन्टेन्सन। बट हामी तब मात्रै फ्रुटफुल हुन्छ जब हामीले त्यो इन्डक्सन we have planned है, हिजो पनि हामीले स्केड्युल गर्यो, लाइक ग्रुमिङको सेसन, बिकज उहाँहरूलाई हिँड्नु, एकदमै हिँड्नु, उहाँहरूको त्यो बडी ल्याङ्ग्वेज क्यारी गर्नु, होइन, त्यो सबै अब त्यो ग्ल्यामरको जति पनि उनीहरूको ट्रेनिङहरू हुन्छ, एसआर मोडलिङ सम्राटजीले त्यो उहाँको एकदम टाइम कन्ज्युमिङ छ, बिकज उहाँहरूलाई हिलमा सिकाउनु पर्यो, उहाँहरूको पर्सनल इच एन्ड एभ्री कुरालाई डिटेलिङ्समा उहाँले ग्रुम गर्नुपर्छ 3 दिनमा। सो त्यो अलिकति लामो टाइम छ, तर हामीले 8:30 टु 10:30सम्म चाहिँ हाम्रो यो पर्सनल जुन चाहिँ एसएमईहरू छ है, सब्जेक्ट म्याटर एक्सपर्ट्सहरूलाई बोलाएर चाहिँ हामीले उहाँहरूलाई यस्तो डिफ्रेन्ट डिफ्रेन्ट टपिक्समा चाहिँ ग्रुम गर्ने सोचेको छ। एन्ड इभन लाइक तपाईँको यो सस्टेनेबिलिटीमा हामीले how can we, like अब मान्छेको लेभलमा त हामीले obviously we are trying our level best, होइन, एउटा राम्रो ज्ञान इम्पार्ट गर्ने, होइन। तर अपार्ट फ्रम this mother अर्थलाई पनि हामीले how can, because अहिलेको एब्स्ट्र्याक्ट वर्ल्डमा you know the current situation of earth हाम्रो है, के भइराखेको छ, ग्लोबल वार्मिङदेखिको लिएर एभ्रिथिङ नेगेटिभ इम्प्याक्ट्सहरू के के छ। सो त्यसमा पनि हामीले नै वर्कआउट गर्नु अब सानो स्टेप्स हाम्रोबाट, होइन, त्यो आमाहरूलाई सिकायो भने सानो त्यो सब्जी छिलेको छिल्कादेखिको अब हामीले कसरी त्यसलाई म्यानेजमेन्ट गर्नु सक्छ, म्यानेजमेन्ट अफ वेस्ट कसरी गर्नु सक्छ, त्यसलाई मेन्योर कसरी बनाउनु सक्छ। सो त्यस्तो कुराहरूमा पनि we are focusing to give training on those things.
I think तपाईँहरूले एकदमै भाइटल रोल निभाइरहनु भएको छ है, किन भन्दाखेरि एकजना आमा शिक्षित भयो भने तपाईँको परिवार नै शिक्षित भएर जान्छ नि त है। अन्त तपाईँहरूको एकदम रेस्पोन्सिबिलिटी पनि ठुलो छ, जिम्मेवारी पनि ठुलो छ है। सँगसँगै तपाईँहरूले गरिरहनु भएको जुन चाहिँ एउटा यात्रा छ, त्यो पनि एकदमै ठुलो छ है। अन्त राम्रै हुन्छ जस्तो लागिरहेछ। यो इभेन्टको तपाईँहरूले कस्तो प्रकारले फिनालेहरू, फिनाले कस्तो प्रकारले अर्गनाइज गर्ने सोच्नु भएको छ? कहाँनिर हुन्छ, कहिले हुन्छ?
फिनाले चाहिँ तपाईँको हाम्रो अघि भने 8 अफ सेप्टेम्बर हो है। अनि हाम्रो खासै हो भने त प्री प्रोडक्सनको काम त अब अस्तिदेखि नै सुरु भइरहेछ है। हामी एकदमै बिजी बिजी नै भइरहेछ। अहिले पनि अब हामी काममै लागि परिरहेछौँ है। फर्स्ट चाहिँ अब हाम्रो अस्ति 2 दिनको सेसन भइहाल्यो अस्ति। अब नेक्स्ट चाहिँ हाम्रो 31st अनि 1stमा चाहिँ किड्सलाई पनि लिएर हाम्रो अलिकति काम हुँदैछ नि त। किड्स पनि सानो किड्स क्याटेगोरी पनि हामीले योपालि इन्भल्भ गराएको छौँ। किनभने यो पनि डिमान्ड, पब्लिक डिमान्डै हो। किनभने कसरी पब्लिक डिमान्डमा भन्दाखेरि चाहिँ लास्ट टाइम मैले एउटा जिटिएको प्रोग्राम चाहिँ मलाई एउटा तपाईँको इभेन्ट म्यानेजमेन्ट थियो, इभेन्टको लागि चाहिँ मलाई यो सेसन, यो सेक्सन चाहिँ जस्तै किड क्याटेगोरीको फेसन सो राख्नु भएको थियो जिटिएले। त्यो चाहिँ मलाई दिनुभएको थियो इभेन्ट हेरिदिनु भनेर। अनि त्यो गर्दाखेरि चाहिँ थुप्रै नानीको आमाहरूको, पेरेन्ट्सहरूको नम्बर्सहरू थियो नि त मेरोमा त्यति टाइममा। अनि योपालिको ब्युटी पेजेन्ट जस्तो हामीले अब प्रेस मिट गऱ्यौँ, त्यसरी नै उहाँहरूको कल्स आउनु थाल्यो, किन मिसेसलाई मात्रै, नानीहरूको पनि गराउनुहोस् न, यस्तो यस्तो भनेर। अनि त्यही हेरेर चाहिँ अब हामीले नानीहरूको पनि गरायौँ नि त। अन्त त्यो भएर उनीहरूको चाहिँ, उनीहरूलाई पनि अब अलिकति ट्रेनिङहरू त चाहियो है। त्यसले गर्दा 31st अनि 1stमा चाहिँ नानीहरूको त्यो सेसन छ ट्रेनिङको, ग्रुमिङको। उनीहरूलाई फेरि स्याटरडे सन्डे हेरिदिनु पर्यो, नानीहरूको छुट्टी हेरिदिनु पर्यो, स्कुल, यो त अहिले अब फेरि स्कुल टाइम हो है, हाम्रो त फेरि विन्टरमा मात्रै छुट्टी हुन्छ, विन्टरमा हामी केही गर्नु सक्दैन दार्जिलिङमा जाडोले है। त्यसले गर्दा अलिकति थुप्रै छ। अनि त्यसले गर्दा अब नानीहरूको छ, त्यो छ। अनि फेरि यो तपाईँको एडल्ट लाइक हाम्रो मिसेसहरूको लागि चाहिँ यही जुन चाहिँ हामीले ग्रुमिङको कुरा गर्दैछौँ, त्यो चाहिँ 4th, 5th, 6th हो। अनि एक दिन 7th चाहिँ हामीले त्यो प्री फिनाले भनेर राखेको छौँ। त्यो चाहिँ अब हामीले अलिकति रिहर्सलहरू, बेलुकीको टाइममा रिहर्सलहरू, अनि हिजो मात्रै हाम्रो प्रोग्रामिङमा पनि भएको थियो कुरा, त्यहाँ चाहिँ हामीले उनीहरूलाई तपाईँको पोर्टफोलियो सुटहरू, 7thमा चाहिँ हाम्रो पोर्टफोलियो सुट, किनभने सबैलाई नै राम्रो राम्रो फोटोजहरू मनपर्छ नि त। अब एउटा सबै कुरा नै हामीले हेरिदिनु पर्ने हुँदो रहेछ क्या। अब जस्तै अहिले सङ्गुले पुरा वृत्तान्त बतायो एजुकेसनपट्टि, होइन, तर सँगसँगै अब इन मिन टाइम उनीहरूलाई फेरि त्यो ब्युटिफुल पनि चाहियो, जे हुँदैछ अरू
पेजेन्टतिर। दुइटै चाहियो नि त, एक्ज्याक्टली। दुइटैपट्टिबाट ब्युटिफुल हुनु पर्यो, हजुर।
त्यो भएर अब हामीले उहाँहरूलाई पोर्टफोलियो सुटहरू गराउनु पर्यो, होइन, त्योहरूको काम छ 7thमा चाहिँ। अनि त्यो सँगसँगै अब ट्यालेन्ट, किनभने अब त्यो ब्युटी पेजेन्ट जुन चाहिँ ग्रान्ड फिनालेको दिन चाहिँ हामीले ट्यालेन्ट नचाहेर त लामो हुन्छ प्रोग्राम है। त्यसले गर्दा 7thमै हाम्रो यो ट्यालेन्ट सो पनि हाम्रो उनीहरूले देखाउनु पर्ने ट्यालेन्ट, त्यो पनि एउटा हाम्रोमा टाइटल हुन्छ नि त, बेस्ट ट्यालेन्ट। अनि त्यो ट्यालेन्ट पनि हामी 7thमै हेर्छौँ, एउटा जज राखेर, होइन। उनीहरूलाई एक्चुअली हामी त्यो दिन गरेको चाहिँ 7th, 8thमा चाहिँ हामीसँगै हुन्छ हाम्रो मिसेसहरू चाहिँ, जो चाहिँ मोडलहरू हामीसँगै, किनभने 4th, 5th, 6th उनीहरू घरबाटै आएर ट्रेनिङ लिएको हुन्छ। 7thमा हामीसँग हुन्छ, 7th र 8th, किनभने 7thमा हाम्रो थुप्रै अरू प्रोग्रामहरू छ नि त, प्री प्रोडक्सन, लाइक प्री फिनालेको। त्यसले गर्दा उनीहरू हामीसँगै हुन्छ। दुईवटा प्रोग्रामहरू 7thमै सकिहाल्छ त्यो जजमेन्टहरू। 8thमा चाहिँ हाम्रो ग्रान्ड फिनाले। ग्रान्ड फिनाले चाहिँ हाम्रो भानु भवनमै हुन्छ।
भानु भवनमा। हजुर। कति बजीदेखि?
भानु भवनमा हाम्रो 3 PM भनेर हिजो मात्रै हाम्रो प्रोग्रामिङ भइरहेको छ। 3 PM to अब म्याक्स टु म्याक्स हाम्रो प्रोग्रामिङ उनीहरूको चाहिँ के प्रोफेसनललाई गरेपछि लास्ट इयरको मेरो अलिकति बताउँछु है। 1 बजेको थियो, पत्याउनुहुन्न होला। 1 बजिसकेको, अब क्राउनिङ गर्दाखेरि चाहिँ मान्छे पनि थिएन।
रातिको 1 बजी?
रातिको 1 बजेको, त्यो पनि 3 बजी नै थालेको प्रोग्राम, पत्याउनुहुन्छ तपाईँहरू? त्यो अब त्यो हाम्रो उयो हो, त्यो चाहिँ के भन्नुहोस् न, अब खानापिना खाँदा चाहिँ 1, क्राउनिङ हुँदा चाहिँ 12 बजेको थियो है। राति चाहिँ अब तपाईँलाई म एक्सपिरियन्स बताउँछु है, राम्रो बताउनु पनि पर्ने हुन्छ है मान्छेलाई। राति चाहिँ के अब सकियो प्रोग्राम त, क्राउनिङ भयो, मान्छेहरू थियो, एक दुईजना थियो, तर अब त्यो क्राउन लाउने अब मिसेसहरू जो चाहिँ तिनजना पाँचजना उब्रेको हुन्छ, उनीहरू त हुन्छ हामीसँग, जजहरू त लास्टसम्मै बसिरहनु भएको हुन्छ, लाइटम्यान होइन, साउन्डको सबै नै हुन्छ नि त, लास्टसम्मै बस्छ उहाँहरू।
अनि हाम्रो डिनर पनि थियो त्यहाँनिर, हामीले हाई टी डिनरहरू सबै अरेन्ज गरेको थियौँ, होइन। अन्त लास्टमा सकिँदा चाहिँ छैन, अब मेन विनरले त खानै छैन, मेन जजले खानै छैन, अब पत्याउनुहोस्, होइन। अब अर्गनाइजर भएपछि यस्तोहरू पनि हामीले ध्यान दिनुपर्ने रहेछ भनेर यो पालि चाहिँ हामीले थुप्रै कुरामा हामीले वर्कआउट गरेको छौँ। अब के गर्ने त, भोकै त सुताउनु भएन, विनर हो, परे मिसेस दार्जिलिङ भइरहेको छ, भोकै सुतेन त, किनभने 3 बजीदेखि नै उनीहरू त पत्याउनु हुँदैन, 8 बजीदेखि, बिहानको 8 बजीदेखि तयारी हुनुपर्छ उनीहरू, 2 बजी अनि मात्रै सकिन्छ। अब तर अब अहिले प्रोफेसनललाई दिँदा चाहिँ 2 बजी, हामीले त्यति बेला 8 बजीदेखि नै मेकअप आर्टिस्ट बोलाएको, तर उसले अहिलेको अब त्यो हुँदो रहेछ, एउटा हामीले सिक्दै जाने पर्नेहरू यहाँ पनि छ, सानो सानो बारिकीमा।
वाइ प्रोफेसनल्स भन्ने
कुरामा म्याटर गर्यो है। वाइ प्रोफेसनल्स भनेर चाहिँ एकदमै म्याटर गर्दो रहेछ, हेर्नुहोस् यो चाहिँ। अनि लास्टमा हामीले 8 बजीदेखि नै लाइक उयोहरू मेकअप आर्टिस्टहरू बोलाएको थियौँ, उनीहरूले 8 बजीदेखि नै स्टार्ट गरेको हो, होइन, प्रोग्राम 3 बजीको प्रोग्रामको लागि। तर हिजो मात्रै हाम्रो कुरा हुँदा उनीहरूले 10, एक एकवटा उनीहरूको मिनट्स टु मिनट्स, उनीहरूले यतिजनालाई यति मिनट, यति कन्टेस्टेन्ट छ, यति मिनट, आर्टिस्ट, त्यो मेकअप आर्टिस्टलाई पहिल्यै भनिदिँदो रहेछ उहाँहरूले। हिजो हामीसँगै फोन टु फोन बात हुँदा अब यतिजना कन्टेस्टेन्ट छ, यति एकजनालाई 5-10 मिनट्स लाग्यो, यस्तो मेकअप चाहियो, यस्तो हेयर स्टाइल चाहियो, कति टाइम लिन्छ, त्यो हिसाबले फेरि उनीहरूले मेकअप आर्टिस्ट पनि बोलाउँदो रहेछ नि त, बुझ्नुभयो? प्रोफेसनलको चाहिँ त्यो रहेछ। हाम्रो ऱ्यान्डम थियो लास्ट इयर, अब अलिकति नजानेर पनि हो है, अज्ञानतालाई अब कोही गर्नु सक्छ र है।
तर त्यो कुरालाई तपाईँले एक्सेप्ट पनि
गर्नुभयो नि त। एकदमै, योपालिदेखि चाहिँ अब हामीले त्यसलाई नै, त्यो नभएको भए हामीले त्यो कुरा सिक्थेन। सिक्थेन एक्चुअलमा। अनि त्यो भएर चाहिँ योपालि उसले ठ्याक्कै 10 बजीदेखि स्टार्ट गर्दा पनि हुन्छ मेकअप भनेपछि 2 आवर्स हामीले यहाँ पनि पाइरहेको छ, होइन? त्यस्तो रहेछ, अलिकति प्रोफेसनललाई लिनु। र पनि हामीले उसले हिजो टाइमिङ हामीलाई म्याक्स टु म्याक्स 8 बजीको दिएको छ। उसले प्रोग्रामको मिनट टु मिनट लेखेर दियो। यहाँदेखि म यता ऊ नै हो नि त, हाम्रो लाइक प्रोग्राम डिजाइनर उही हो, होइन, स्टेजको, स्टेज पनि प्रोग्राम पनि उसले डल्लै होल प्रोग्रामै हेर्छ। अन्त उसले 5-5 मिनट, यतिमा यति टाइम लाग्छ, यतिमा यति टाइम, प्रोग्राम चाहिँ उसलाई हामीले ठिक दिनु पर्यो, यति बेला यो, यो, यो भनेर हाम्रो फेलिसिटेसन को कोलाई गर्ने, कति टाइम लाग्छ, कतिजनालाई हो, स्पोन्सर्स कतिजनालाई अवार्डेड गर्ने हो, सबै भनिदिनु पर्ने रहेछ। उसले त्यही हिसाबले टाइमिङ राख्यो। अनि लास्ट इयर हामीले 3 बजी नै स्टार्ट गरेर 12 बजी प्रोग्राम सकेको थियो, खाना खाँदा 1 बजी हो, 12 बजी सकिएको थियो भने योपालि उसले 8 बजी नै फिनिस गरिदिँदैछ। हेर्नुहोस् डिफरेन्सेस त्यहाँ, होइन? त्योहरू पनि हामीले सिक्ने मौका हो भन्छु म। त्यो लास्ट इयरकोलाई मैले त्यो गरेको होइन, तर त्योबाटै हामीले सिकेको।
सिक्नु पर्यो, किनकि टाइम सबैभन्दा उसमा टाइम हो नि त।
टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट।
पैसा त कमाउन सकिन्छ, हो कि होइन त? माया पनि हामीले माया दियो भने माया पाउने हो। तर समय चाहिँ फर्केरै आउँदैन क्या, यो हातबाट गएपछि गयो गयो हुन्छ नि त है।
एकदमै
एकदमै, हजुर।
त्यही खुसी लागिरहेको छ योपालि चाहिँ। अब हामीले लाइक लास्ट इयरको कतिवटा गल्तीहरू थियो, त्यसलाई सच्याउने मौका पनि पाइरहेको छ। अझै फर्दर कमिङ इयरमा अझै हामीले अझै सिक्दै जाने रहेछ भनेर अझै हामीलाई राम्रो पनि लागिरहेको छ है। लास्ट इयर यस्तो मिस्टेक्स थियो रहेछ भन्ने। अब लास्ट इयर त हामीलाई मिस्टेक लागेको थिएन नि, फेरि त्यही कुरा। मान्छेलाई मिस्टेक आफ्नो देख्दैन, होइन? राम्रो भयो हाम्रो प्रोग्राम त भइरहेको थियो हामीलाई, तर मिस्टेक्स चाहिँ थुप्रै थियो रहेछ भन्ने अहिले बुझ्यौँ हामी, होइन? त्यसलाई अब ठिकै छ, मिस्टेक्सले नै सिक्ने हो, मलाई त
जुन चाहिँ तपाईँहरूले रियलाइज गरेर मिस्टेकलाई सुधार्ने पनि त एउटा कोसिस गरिरहनु भएको छ नि त, होइन? जुन चाहिँ भवनमा इभेन्ट हुन्छ, यसमा चाहिँ जस्तै अब हाम्रो अडियन्सहरू कतिजनाले हेर्नु हुँदै होला है, उहाँहरूलाई पनि आउनु मन लाग्ला, होइन? यसमा चाहिँ कस्तो प्रकारले उहाँहरू आउनु सक्नुहुन्छ? कि खुल्ला छ कि इभेन्ट, ओपन इभेन्ट हो कि
इभेन्टको तपाईँको, बिकज हामीले ओपन राख्न पनि मिल्थ्यो, but you know, like, Darjeeling quite expensive छ है। र अब हाम्रोमा त्यस्तो बडा लाइक स्पोन्सर्स छैन, कसै government support like to that level छैन है। So whatever we are doing, अब हामी we are doing in our own है। अनि अब त्यहाँ हाम्रो हरेक कुराको कस्टिङ छ, लाइक हामीले बोलाएपछि, एउटा गेस्ट बोलाएपछि we should be able to provide them food also है, प्लेस दिनु पर्यो, होइन, हस्पिटालिटी हामीले दिनु पर्यो। सो फर that हामीले अलिकति टिकटको कस्टिङ चाहिँ राखेको छ, सो that त्यो कस्टले पनि हामीले प्रोग्रामको जुन चाहिँ प्रडक्सन र इभेन्ट भ्याल्यु चाहिँ हामीले हाइक गर्न सकोस्। सो इभेन्ट जति राम्रो हुन्छ, दार्जिलिङकै नाम हुन्छ नि त। अब हामीले एउटा डरलाग्दो Mrs Darjeeling, the title itself is very huge and big है। अन्त यो इभेन्टलाई हामीले एउटा दिशाबोध गरिरहेको छ। सो यसको एउटा ब्रान्ड भ्याल्यु डिफ्रेन्ट राख्नु पर्यो।
Certain rules and regulation तपाईँले राख्नुभएको छ।
त्यही हिसाबले चाहिँ अब हामीले चाहिँ के डिसाइड गर्यो, लाइक अलिकति गेस्टहरू जो पनि आउनुहुन्छ, यो कमर्सियल त होइ हो, बट अपार्ट फ्रम that त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुको लागि पनि हामीले टिकट्सको चाहिँ राखेको छ। अनि अपार्ट फ्रम that अब कसै हुनुहुन्छ जो आउनु सक्दिनँ के भन्नुहुन्छ है, लाइभ हेर्नुको लागि त टिकट काट्नै पर्यो, तर उहाँ आउनु सक्दिनँ भनेर भन्नुभयो भने चाहिँ हामीले लाइभ स्ट्रिमिङ पनि त्यो पनि हामीले प्रबन्ध मिलाएको छ।
घरैबाट हेर्नलाई पनि छ। ओके, कसरी हेर्न मिल्छ त्यो पनि
यो चाहिँ च्यानल तपाईँहरूको दिदी?
द हिमाल वर्ल्ड।
हिमाली वर्ल्डबाट चाहिँ।
यसकै लागि मात्रै हामीले इच्छा हुन्छ नि त मान्छेलाई है, कतिवटा कुरा गर्दै जाँदाखेरि। अनि मैले त्यसै त्यहाँ सोद्धाखेरि चाहिँ यसरी लाइभ चाहिँ कसरी, अब हामीलाई टेक्निकल केही थाहा पनि छैन होइन, लाइभ चाहिँ कसरी जान्छ, अब घरबाट पनि कति मेरै पनि सासू हुनुहुन्छ होइन, अब गएर प्रोग्राम हेर्नु सक्नुहुँदैन, तर हामीले गरेको मेरो बुहारीले के गर्दैछ यत्रो दिन बाहिर गएर, त्यो अचिभमेन्ट चाहिँ हेर्नु सकोस् न उहाँहरूले पनि यसो स्टेजमा। अब त्योहरूको लागि त हामीले उहाँहरूलाई अब बिमारी हुनुहुन्छ, आउन सक्नुहुन्न होइन, तर त्यस्तो त थुप्रैको हुनुहुन्छ नि त, जस्तै बुहारीहरू छ, कसैको छोरीहरू आएको हुन्छ, अब सबैजना त स्टेजमा आएर हेर्न सक्नुहुन्न नि त। त्यसले गर्दा लाइभ चाहिँ कसरी गरिन्छ यस्तोबाट भनेर अब मैले पनि त्यही सिक्दैछु अहिले मैले पनि। अनि हिमाल वर्ल्डको चाहिँ मेरो प्रमोदजी चाहिँ एकदमै राम्रो, पहिलादेखि नै मसँग राम्रो हुनुहुन्छ। अनि उहाँसँग कुरा गर्दा चाहिँ हामी पनि उहाँले डिटेल्स चाहिँ दिनुभएको छ। उनीहरूको चार पाँचवटा त्यो ह्याथवे च्यानलहरूतिरबाट चाहिँ उहाँले पाँचवटा टिभी च्यानलमाहरू चाहिँ उहाँले डिस्प्ले गर्न सक्नुहुन्छ अरे नि त हाम्रो लाइभलाई। अन्त उहाँहरूसँग मेरो कुरा भएर चाहिँ अनि हामी लाइभ स्ट्रिम जाने, वाइफाई चाहिँ अलिक बलियो वाइफाई दिनुहोस् म्याम भन्दै थियो। हजुर, त अब त्यो बलियो वाइफाई चाहिँ खोज्नुपर्छ। अब मैले अरेन्ज गरिसकेँ। हजुर।
हाम्रो दार्जिलिङमा त्यो मैले पनि क्या एक्सपिरियन्स गरेको, what I noticed is like कति राम्रो राम्रो इभेन्टहरू हुन्छ क्या, not only Darjeeling, अब सबै हाम्रो डिस्ट्रिक्टमै है, कति ठुल्ठुलो प्रोग्राम हुन्छ, तर हाम्रो एउटा मिडिया हाउस बलियो नभएकोले गर्दा चाहिँ लाइक त्यो प्रोग्रामलाई जस्टिफाई गर्दैन वर्ल्ड वाइडमा क्या। बिकज हामीले काठमाडौँतिर गएर हेऱ्यो भने what I feel the difference is like उनीहरूको एउटा सानै प्रोग्राम किन नहोस्, तर मिडिया हाउस बलियो छ उनीहरूको। That's why त्यो इभेन्ट यस्तो भव्य रूपले उनीहरूले ब्रडकास्ट गरिदिन्छ क्या, ग्रान्ड देखिन्छ। तर हाम्रोमा यति ठुल्ठुलो फेस्टहरू भइराखेको हुन्छ दार्जिलिङमै है, चौरस्तामै हेऱ्यो भने यति दामी दामी इभेन्ट, स्टेजै हेऱ्यो भने वाउ भन्ने टाइपको क्या एज एन अडियन्स पनि। तर त्यो कुरा त्यति मात्रै सीमित छ क्या, वर्ल्डलाई हामीले देखाउनै सक्दैन कि दार्जिलिङमा यस्तो यस्तो हुँदैछ भनेर। सो अब त्यो पनि हामीले अब मेरो एज म यो अब फिल्मिङ फिल्डमा भएकोले गर्दा चाहिँ म यो मार्फत चाहिँ त्यो पनि भन्नु चाहन्छु क्या, जो जसले हेर्नु भएको छ यो फिल्डमा हुनुहुन्छ भने चाहिँ लाइक हाम्रो इभेन्टहरूलाई चाहिँ अझै आउटरिच बनाउनु पर्छ क्या, लाइक अब अझै भव्य देखाउनु
पर्यो। It's a kind of एउटा स्कोप पनि छ भनेर भन्नु खोज्नुभएको
पनि हो। हजुर, स्कोप छ, तर we are not utilizing that also, or I don't know त्यो के ल्याक भइराखेको छ क्या, या त एउटा सर्टेन मिडिया हाउस हाम्रोमा एउटा बलियो खालके जस्तोको के भन्छ फलोवर्स ज्यादा भएकोहरू नभएर पनि हो कि या के हो, बट तर मलाई लाग्छ प्रोग्रामहरू जुन चाहिँ हिसाबले हुन्छ त्यसमा र अब हामीले अहिले हामीले कम्पिटिसनमै राख्यो भने अब त्यो फिल्डमा हेऱ्यो भने अब हामी सिधै काठमाडौँलाई नै कपी गर्छ नि त अहिले होइन। सो त्यो हेर्दाखेरि इन्सपायर हुन्छ, या कपी मिन्स या इन्सपायर हुन्छ। त्यो हेर्दाखेरि क्या प्रोग्रामको लेभल सेम छ क्या, त्यस्तो डिफरेन्स छैन। तर के डिफरेन्स छ भन्दाखेरि यता हाम्रो जुन चाहिँ एउटा के भन्नु त्यसलाई, हामीले जुन चाहिँ प्रकारले प्रमोट गर्नुपर्छ नि त्यो प्रोग्रामलाई, हजुर, च्यानल हेर्दाखेरि जुन चाहिँ भव्य देखाउँछ नि, त्यो चाहिँ अलिकति ल्याक छ क्या।
मिडिया च्यानलहरूमा
अनि अब कतिवटा अब हाम्रो अर्गनाइज्ड वेमा अब कतिवटा कुरा चाहिँ गर्नु हामीलाई अनिवार्य
छ। यो चाहिँ एउटा अपर्च्युनिटी पनि हो एउटा मिडिया हाउसको लागि भनौँ न, होइन? किनकि जसले पहिला त्यो कुराहरूलाई इम्प्लिमेन्ट गरेर आयो उसले नै मार्केटमा लियो नि त, होइन? त्यो भएपछि
तर अब हामीलाई अनिवार्य लाग्छ यो पनि, लाइक अब त्यसमै स्ट्याग्नेन्ट नरहेर चाहिँ लाइक हामीले अझै यसमा के प्रकारले मेबी गभर्मेन्ट, बिकज अहिले त यस्तो छ नि त, युट्युबमा तपाईँले बुस्ट गरेर पनि च्यानल गर्नु सक्छ। सो मेबी एउटा गभर्मेन्ट च्यानल्सहरूले पनि त्यो हिसाबले आफ्नो च्यानललाई गर्नु सक्छ कि, सो that हामीले हाम्रो भिडियोजहरू जति पनि बनाउँछ, हामीले जे पनि यहाँनिर लाइक प्रड्युस गर्छ या त प्रडक्सनले जे पनि यहाँनिर हामीले एउटा प्रडक्ट बनाएको हुन्छ, त्यसलाई हामीले अर्को कन्ट्री पठाउनु नपरोस् for the views and for the है। सो हामीले हाम्रै एरियामा, हाम्रै प्लेसमा हामीले त्यो प्रकारको गर्नु,
मोनिटरी फ्लो पनि भयो, होइन?
हजुर, त्यो सबसे एउटा इम्पोर्टेन्ट फ्याक्टर जस्तो लाग्छ, किनभने ट्यालेन्ट वाइज हेऱ्यो भने पनि हामी कम छैन है। यतानिर टेक्निकली पनि अहिले धेरै नै एडभान्स भएको छ। मेबी ग्याजेट्सहरू हाम्रोमा त्यो हिसाबको छैन होला, तर जति पनि टेक्निसियन्सहरू छ, they are up to the mark। दार्जिलिङकोहरूले नै यताउता गएर पनि, काठमाडौँमा पनि यहाँकै ज्यादाहरू छ है। So why not here भन्ने चाहिँ एउटा क्वेसन पनि हुन्छ क्या।
जस्तै अघि तपाईँले भन्नुहुँदै थियो नि, अब मेरोमा दुई तिनवटा प्रश्न मनमा आएको थियो है, म तपाईँहरूलाई भन्छु अनि खुलेर भन्नुहोस् ल। जस्तै तपाईँको टाइटल मिसेस दार्जिलिङ छ है, यो तपाईँहरू दुईजना दुईवटा प्रोडक्सन हाउस मिलेर गर्नुहुँदैछ है। यसमा कुनै प्रकारको, जस्तै दार्जिलिङ त एउटा डिस्ट्रिक्ट भयो नि त नि, भनेको इटसेल्फ एउटा गभर्मेन्टको यसमा कुनै हात छ कि छैन यो प्रोजेक्टमा? भन्नाले यसमा फाइनेन्सियली होस् या कुनै पनि प्रकारको समर्थन यसमा तपाईँहरूले पाउनुभएको छ कि छैन, यसमा एसोसिएट हुनुहुन्छ कि हुनुहुन्न होला भनेर बुझ्नु मन लागेको थियो मलाई।
ओके, हजुर, लास्ट इयरकै कुरा गरौँ, किनभने अब लास्ट इयरदेखि सुरु भएको है। लास्ट इयर चाहिँ हामीले टाइटल स्पोन्सरको लागि चाहिँ हाम्रो जिटिए अहिले जो हुनुहुन्छ है, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, उहाँ हामीले प्रपोजल राख्दा चाहिँ उहाँहरूले टाइटल स्पोन्सर चाहिँ गरिदिनु भएको थियो। जो चाहिँ टाइटल स्पोन्सर भनेपछि चाहिँ तपाईँको जुन चाहिँ क्यास मनी हामी दिन्छौँ, हाम्रो इभेन्ट यस्तो लाग्छ मलाई चाहिँ, जस्तो क्यास मनी किन राखेको, प्रायः प्रायः पेजेन्टतिर क्यास मनी छैन। तपाईँले सायद याद गर्नुभएको छ, अब ठुल्ठुलो इभेन्टमा छ, तर अब प्रायः प्रायः भएको पहिला जुन चाहिँ हाम्रो दार्जिलिङ बेसमा भयो, त्यहाँनिर क्यास मनी प्रायः छैन जस्तो लाग्छ मलाई, होइन? अनि क्राउन हुन्छ, तपाईँले लाइक मोमेन्टोहरू पाउनुहुन्छ, क्यास मनी त्यस्तो छैन। तर हामीले क्यास मनी पनि अलिक राम्रै क्यास मनी 50,000 जो विनरलाई, तपाईँको फर्स्ट र सेकेन्ड रनर अपलाई 30 अनि 20 हो, यो पालि पनि सेमै हो हाम्रो है। किन क्यास मनी राखेको भन्दा चाहिँ अब हामी पनि एउटा लेडी, अब फेरि एउटा पेजेन्टमा आइसकेपछि खर्च हुन्छै हुन्छ है, अलिकति त्यो जो आउनुहुन्छ उहाँहरूको खर्च छ त्यसमा है। अनि क्यास भनिसकेपछि अब अलिकति म्याटरै गर्छ हाम्रो लागि। अनि अर्को भाइटल कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ जो विनर छ उहाँलाई चाहिँ, यहाँ दार्जिलिङको विनरलाई चाहिँ, जस्तै योपालि नर्थ इस्टमा हाम्रो स्पार्क, जो चाहिँ नर्थ इस्ट मिस्टर, मिस उहाँहरूले सबै टाइटल लिएर काम गर्नुहुन्छ, एउटा स्पार्क जो चाहिँ रिजु सर हुनुहुन्छ, उहाँको अर्गनाइजेसनले गर्छ स्पार्क भनेर। अनि उहाँलाई चाहिँ हाम्रो सोल स्टपरमा डाइरेक्ट एन्ट्री हो।
एफिलिएट भएको छ
एफिलिएटेड। स्पार्कसँग चाहिँ हाम्रो एफिलिएसन अब मिसेस दार्जिलिङको विनर। अनि त्यहाँ जानुको लागि त क्यास मनी नै चाहियो। अब क्यास मनी छैन भने त फेरि हाम्रो प्रडक्सनले नसक्ला, तर उसले क्यास पाएको छ भने त उसले त सोझै गइहाल्यो नि त त्यहाँनिर। हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो पनि हेरेको छ भाइटल कुरा। त्यहाँबाट उहाँलाई फेरि त्यहीँ स्पार्कले चाहिँ उहाँहरूले चाहिँ इन्टरनेसनल पनि लानुहुन्छ है। अनि उहाँको चाहिँ त्यहाँ इन्टरनेसनल जस्तै मलेसिया भयो, तपाईँको हङकङतिर पनि उहाँले चाहिँ उहाँको पार्टिसिपेन्ट्सलाई लानुहुन्छ नि त। अब उहाँहरू अलिकति अब नर्थ इस्टको, होल नर्थ इस्टबाट चाहिँ एउटा उयो इभेन्ट चलाउनुहुन्छ त। अन्त उहाँको थ्रुबाट हाम्रोहरूले लाइक बाहिर इन्टरनेसनल पनि जाने मौका पाउनुहुन्छ नि त। त्यसै नछोडिएर जस्तै हाम्रो मिसेस दार्जिलिङलाई अब योपालि जान्छ, हाम्रो अक्टोबरमा छ, अब मैले लगेर जानुपर्छ, हामी जान्छौँ प्रडक्सन हाउस चाहिँ है। अक्टोबरमा उहाँलाई लगिसकेपछि अब योपालिको फेरि जो मिसेस हुन्छ उनीहरूलाई नेक्स्ट इयर, त्यसरी चाहिँ हाम्रो एफिलिएसन भइरहेको छ नर्थ
इस्टमा चाहिँ। Not just दार्जिलिङमा इभेन्ट गर्यो, यहीँ सक्यो भन्ने खालको चाहिँ छैन।
हजुर, हजुर।
त्यो टाइटल स्पोन्सर चाहिँ मेबी हामीले गभर्मेन्ट जिटिएबाट गरेको छ है, तपाईँले अघि
योपालि चाहिँ हजुर, त्यो अलिकति इन्कम्प्लिट
दार्जिलिङ भनेपछि है, किनकि हाम्रो अलिकति दार्जिलिङ चाहिँ कस्तो छ भन्दाखेरि अलिकति पोलिटिकल्ली या फेरि गभर्मेन्ट वाइजमा चाहिँ स्ट्रङ छ नि त है। त्यो हुँदाखेरि उहाँको हात यसमा छ कि छैन भनेर चाहिँ बुझ्नु मन
लागेको। हजुर, त्यो पनि हामीले फोर्सफुली नै गरेको, सिधै अब भनौँ भन्दाखेरि अब उहाँहरूलाई त्यति इन्ट्रेस्ट चाहिँ हुँदैन यस्तो कुरामा, हेर्नुहोस् है। उहाँहरूले अब इन्ट्रेस्ट भएर यो अब गर्नै पर्छ भन्ने चाहिँ होइन, तर हाम्रो फोर्सले चाहिँ हुन्छ। अब हामीले सर गरिदिनै पर्छ, तपाईँले, हामी दार्जिलिङकै लागि हो भनेर पनि फोर्सफुली नै हो होइन, टु बी फ्रेङ्क, त्यस्तै पाराले नै हुन्छ, तर गरिदिनु भयो लास्ट इयर।
धेरै रिक्वेस्ट गर्नुभयो।
अब योपालि पनि प्रोसेसमा छ, अब योपालि पैसा पाइहालेको चाहिँ छैन होइन? तर पनि होपफुली, होइन, होप छ उहाँले एकदमै गर्नुहुन्छ भनेर।
गरिदिनु,
तर अब यस्तो हो नि त, अब जस्तै उहाँहरूले लास्ट इयर हामीलाई अब पत्याएर नपत्याएर भए पनि यो टाइटल गरिदिनु भयो, होइन? योपालि अझ अलिकति उहाँहरूलाई इन्ट्रेस्ट आउनु सक्छ। अब काम पनि हो नि त, पैसै मागेर कामै गरेन भने त उहाँहरूले पनि किन दिन्छ त, होइन?
तपाईँहरूले दार्जिलिङको लागि नै गर्नुहुँदैछ नि त यो फेरि ठुलो
कुरा है। अनि योपालि उहाँहरूले अलिकति बुझ्नुहुन्छ होला, होइन, ठिकै छ यिनीहरूले गर्दैछ भनेर नेक्स्ट इयरदेखि त बोलाएरै दिनुहुन्छ नि।
हजुर।
होपफुली, कामै हो।
हजुर, हजुर, के भन्नुहुँदै थियो नि?
हजुर, मैले भन्दाखेरि चाहिँ लाइक अब लास्ट इयर उहाँहरूको सपोर्ट आइहाल्यो है, अनि लाइक अब यो हामीले जति पनि वुमनलाई इम्पावर्ड गर्दैछ, लाइक किनभने मोडलिङ भनेपछि चाहिँ अब हाम्रोमा डिफ्रेन्ट नोसन, त्यो कन्स्ट्रक्टिभ थट्स छ नि त मोडलिङ, बिकज गएर केटीहरूलाई नक्कल पार्नु त हो। अन्त I have also heard like some of अब हाम्रै दार्जिलिङको गण्यमान्य व्यक्तित्वहरूले दार्जिलिङको लागि यस्तो सो होइन भन्ने पनि एउटा क्या फिडब्याकहरू भइराखेको त्यस्तोहरू। सो त्यो चाहिँ हाम्रो कन्स्ट्रक्टिभ that छ क्या, लाइक अब त्यो चाहिँ के भन्छ भन्दाखेरि केटीहरू चाहिँ अब मोडलिङ गर्दाखेरि चाहिँ लाइक अब उनीहरू नक्कल पार्नु गएको हो, अन्त उनीहरू अब एउटा त्यसको केही इम्पोर्टेन्स छैन सोसाइटीमा। बट त्यो चाहिँ हामीले कन्स्ट्रक्ट गरेको थट हो, जो चाहिँ हामीले वर्ल्ड वाइड देखेर या त त्यो फेसन सोजहरू देखेर त्यो दिमागमा पसेको छ नि त। तर ब्युटी पेजेन्ट भनेको चाहिँ it's a different genre क्या, जसले चाहिँ एउटा केटीलाई चाहिँ उसको सिँगार पटार, उसको फिजिकल ब्युटीलाई मात्रै होइन, तर उसको ब्युटी विथ ब्रेन है, ब्युटी विथ पर्पजलाई ध्यान दिन्छ नि त। सो त्यो जो लेडीहरूले चाहिँ आफूलाई ग्रुम गरेर हामीले त्यस्तो एक्सपर्टिजहरू बोलाएर होइन, उहाँहरूलाई ट्रेन गराउँछ, उहाँहरूलाई एउटा एम्बियन्स दिन्छ होइन, त्यो कुराले चाहिँ एउटा सोसाइटीको एउटा वुमनलाई एम्पावर गर्दैछ नि त। किनभने त्यहाँ आउनुसम्म पनि त्यो केटीले आफ्नो घरको सिलिङ तोडेर आएको हुन्छ, ग्लास सिलिङ क्या। अब लाइक घरबाट नै उसलाई रेस्ट्रिक्सन हुन्छ, बुढाले नजा भनेको हुन्छ या त धेरैवटा हुन्छ, जो चाहिँ हामी सबै स्त्री जातिको एउटा प्राइम एउटा फ्याक्टर हुन्छ है। घरबाट नै कहिले घरले सपोर्ट गर्यो भने पनि कसैको फ्यामिलीले सपोर्ट गर्दैन, फ्यामिलीले गर्यो भने पनि यताउताको छिमेकीहरूले टुकटुक भनिदिइराखेको हुन्छ है। अनि त्यस्तो सानसानो कुराहरूलाई तोडेर आउनु भएर पनि उहाँहरूले केही सिक्छु भनेर आउनु भएको छ। अनि अन टप अब हामीले यस्तो उहाँहरूलाई एउटा ग्रुमिङ सेसन्सहरू राखिदिइरहेको छ, जसले चाहिँ उहाँहरूको इनर थिङलाई, इनर ब्युटीलाई नै बुस्ट गर्ने प्रावधानहरू, टपिक्सहरू, एक्सपर्ट्सहरू बोलाइदिएको छ भने त्यो लेडी अभियसली उसको that matter गर्छ क्या सोसाइटी डेभलपमेन्टमा। अन्त त्यसले त डाइरेक्ट एन्ड इन्डाइरेक्टली त सोसाइटीलाई नै बेनिफिट्स भयो नि त।
It's for the दार्जिलिङको लागि नै भयो नि त है।
दार्जिलिङको लागि मात्रै होइन, यो अब मैले भनेको जस्तै इन्डाइरेक्टली फर the world भयो नि त, होइन? तर अब यो पनि एउटा स्मल प्रोसेस हो, जस्तै यहाँ आउनु बित्तिकै ऊ इनर ब्युटी भइहाल्छ भन्ने होइन, होइन? तर अब यो आफू उसकोमा पनि निर्भर गर्छ क्या, लाइक त्यो जो पार्टिसिपेन्ट आयो, how she is going to carry this contest throughout है, उसले कसरी क्यारी गर्छ, उसले त्यहाँको प्रोग्राम्सहरूलाई कसरी लिन्छ। यहाँ हेर्नु, अगाडि त अब थालमा भात राखिदिने होइन, दाल, मिठो मिठो सब्जीहरू दामी राखिदियो, राखिदिने काम हाम्रो हो। अब त्यसलाई तपाईँले खाएर, कसरी खाएर चपाएर निल्नु त आफै पर्यो। तब पो तपाईँको जिउमा त्यसको न्युट्रिसनल भ्याल्युजहरूले लाइक काम गर्छ त। सो त्यो चाहिँ उहाँहरूमै डिपेन्ड गर्छ। अब हाम्रो चाहिँ प्रोभाइड गरिदिने काम हो, उहाँहरूले त्यसलाई कसरी इन्टेक गर्छ है। अनि यो कुराले पनि अब हामीलाई चाहिँ गभर्मेन्ट सपोर्ट चाहिँ खास चाहिँ हुनुपर्छ, बिकज यो ब्युटी पेजेन्ट चाहिँ अब लाइक मोडलिङ मात्रै होइन। अब त्यो मैले तपाईँलाई अघि भनिहालेँ नि, दार्जिलिङको लागि यो
It's not only for Darjeeling.
होइन, not only for होइन कि यो अब हामी कसैलाई प्रपोज गर्नु गयो, फेरि के गरिरहेको दार्जिलिङको लागि यस्तो प्रोग्राम होइन, कसले बुझ्छ?
दार्जिलिङको लागि यस्तो प्रोग्राम लाइक होइन, लाइक यस्तो सुहाउँदैन दार्जिलिङमा गर्ने भन्ने टाइपको अब इस्युजहरू कता कता।
सायद उहाँहरूले त्यो कुरालाई बुझ्नै भएको छैन
होला नि त, होइन? अब यो पोडकास्ट हेरेर अलिकति बुझिदिनु भयो भने अझै वेल एन्ड गुड है।
बिकज हाम्रो इन्टेन्सन जो पनि लाइक हामी we are working, हामी यो फिल्ड हो, कमर्सियली त हेर्छै हेर्छ, everyone will see and look into that thing. But apart from this हामीले त्यसलाई अझै भ्यालुएबल क्या, भ्याल्यु एडुकेसन बनाउँदैछ भने त त्यो त एउटा सोसाइटीको लागि हो नि त। हामीले एउटा वुमनलाई भ्याल्यु एडुकेट गर्दैछ भने त त्यो त सोसाइटीको लागि हो नि त।
कतिजनाको थट्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो तपाईँको मोडलिङहरू भन्ने बित्तिकै अब एउटा टाइममा फेसन टिभीहरू होइन, त्यो हेर्थ्यो नि त हामीले पनि केटाकेटीमा हेर्थ्यौँ, लुकी लुकी हेर्थ्यौँ होइन। अन्त त्यही थट्सहरू आउँछ क्या।
हजुर, हजुर, एक्ज्याक्टली।
अनि त्यही हामी त्यही सर्कलको मान्छेहरू ग्रोन अप हुँदै गएको हो त अहिलेको उसमा, होइन?
त्यसमा पनि कस्तो छ भने अब तपाईँको जनर डिफ्रेन्ट हुन्छ नि त, लाइक कति फेसन हाउसको र यो ब्युटी पेजेन्टको अलिक डिफ्रेन्ट छ। लाइक फेसन हाउसमा पनि अब डिजाइनरले आफ्नो डिजाइन देखाउने प्रयत्न हुन्छ क्या, सायद त्यो डिजाइन उसको मेबी त्यो अलिकति कस्तो रिभिलिङ होला, कतिजनाको डिजाइन अब एकदमै डिफ्रेन्ट डिफ्रेन्ट हजुर, उनीहरूको क्रिएटिभिटीमा डिपेन्ड गर्छ।
उनीहरूको, धेरै किसिमको छ। कस्तो भन्दाखेरि यता नकारात्मक वेमा भन्दाखेरि पनि आर्टको रूपमा नै
आर्टको रूपमा हेरिन्छ, हजुर, प्रेजेन्ट गरेको, हजुर।
तर हाम्रो ह्युमन नेचर कस्तो हुन्छ नि, त्यसलाई कसरी लिने भन्ने चाहिँ म्याटर गर्यो है।
एक्ज्याक्टली म्याटर गर्छ। अनि लाइक अब हामी बिङ एन इन्डियन, अब हामीलाई एउटा उसै छ नि त, हाम्रो कन्स्ट्रक्सन के छ भन्दाखेरि अब हाम्रो सबै अङ्ग प्रत्यङ्ग नै ढाकेको चाहिँ अब हामीलाई कल्चरले पनि सिकाउँछ, which is very the essence of our culture, अनि त्यो इम्पोर्टेन्ट पनि छ।
हामी फेरि कस्तो उसमा छ भन्दाखेरि अरूको आफ्नो घरभित्रको चाहिँ सबै ढाकियोस्, होइन?
हजुर।
अनि अरूको चाहिँ हेर्नु पाए हुन्थ्यो भन्ने खालको थट्स पनि छ नि।
एक्ज्याक्टली, एक्ज्याक्टली।
होइन? लिटरली अब खुलेर भन्दाखेरि चाहिँ
अहिलेको तपाईँले, हजुर, मोस्टली अहिलेको केसेसहरू पनि त्यही हो नि त, रेप भइराखेको छ जहीँ पनि तहीँ पनि है। र लाइक अब कतिवटा भन्दाखेरि चाहिँ क्या, एउटा मेरो सानो आफ्नो इक्जाम्पल, म when I was in UAE, दुबईमा है, मैले यही फिल्मिङ लाइनहरूको के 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 सिक्दै थिएँ। त्यति बेला अब हामी like beach, like Water Kingdom, त्यहाँको एटलान्टिस भन्ने सबसे ठुलो है, अन्त यस्तो राम्री राम्री केटीहरू बिकिनीमा हिँडिराखेको छ, तर त्यहाँको केटाहरूलाई उसै छैन, वास्तै छैन, यतै बिकिनी, यतै बिकिनी, उनीहरूले त्यो उनीहरूलाई वास्तै छैन क्या।
नर्मल खालको।
हजुर, बिकज उनीहरूको कल्चरमा के छ, सानैदेखि त्यो युज टु भयो, देख्दा देख्दा उनीहरूलाई केही लाग्दैन। अब यहाँ चाहिँ हाम्रो कन्स्ट्रक्सन कस्तो, maybe this sounds very अब अलिकति यो अलिकति उस पनि होला, कन्ट्रोभर्सियल पनि, but I feel what, अब हाम्रो चाहिँ त्यो ढाक्दा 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 अलिकति पनि देख्दाखेरि क्या मान्छे अचम्म भइदिन्छ क्या।
त्यो एक्साइटमेन्ट अझ क्रिएट हुन सक्छ।
क्रिएट हुनु सक्छ, भइराखेको छ। अन्त त्यो कुरा चाहिँ अब लाइक हाम्रो त्यो इन्भाइरोमेन्ट पनि म्याटर गर्छ। That doesn't mean सानैदेखि नानीलाई बिकिनीमा हिँडाउनु भनेको होइन, तर त्यो घरले एउटा छोरीलाई त अब हामीले कसरी ग्रुम गर्छ, त्यो एकदम संस्कार भन्छ नि त, तर इक्वली छोरालाई पनि कस्तो संस्कार इम्पार्ट गर्दैछ सोसाइटीले, होइन? लाइक केटीलाई अब त्यो ब्रड माइन्ड, उसलाई त्यो इन्भाइरोमेन्ट दिएर त्यो एक्सेप्टेन्स सिकायो भने, like this is also part of body, that is also part of body, त्यसमा रियाक्ट गर्ने कुरै छैन नि त, डल्लै छक्कै भयो। अब त्यस्तो कुराहरू सानो सानो माइन्युट कुराहरू चाहिँ सानो अब त्यो बेसमेन्टको एडुकेसनदेखि नै इम्पार्ट गर्ने, त्यो चाहिँ अब child psychology, which is very deep, we can come on to this later, अब maybe we'll get a time है। त्यो कुराहरू छ क्या। सो अन्त नानीहरूलाई चाहिँ एकदमै अब हामीले सानोदेखि नै, त्यो नानीदेखिको नै हामीले सोसाइटी बिल्ड गर्नुको लागि, त्यस्तो अब मलाई चाहिँ personally I feel that.
हजुर, राम्रो हुन्थ्यो नि त है। I think तपाईँहरूसँग जो जो अब जतिजना संलग्न भएर काम गरिरहनु भएको छ होइन, टिममा या फेरि कन्टेस्टेन्टको रूपमा, I think उहाँहरूको एकदमै लाइक I think यो लाइफ चेन्जिङ इभेन्ट हुन्छ जस्तो लागिरहेछ क्या, किनकि जस्तो प्रकारको हाम्रो कुराहरू भइरहेछ
है। यही हो हामीलाई लाइक अघि भनेको जस्तो, साङ्गुले भनेको जस्तो, हामीलाई ब्युटी पेजेन्ट गरेर त्यो कमर्सियल वे हामीले एउटा हेरेको पनि छैन योलाई हामी पर्सनली भन्दाखेरि, किनभने सबले भन्छ कमर्सियल, कमर्सियल भन्छ, तर मलाई चाहिँ लाग्छ हामीले कमर्सियल वेमा यसलाई हेर्दैन, कहिले हेरेको पनि छैन। हामीले जति सक्दो उहाँहरूलाई त्यही हो, कति सिकाउने या कसरी हुन्छ, उहाँहरूलाई चाहिँ अलिकति कुरा थुप्रै पाँच छवटा पोइन्ट्समा चाहिँ उनीहरूलाई हामीले एडुकेट गराउने ट्राई चाहिँ गर्दैछ। अनि कमिङ टु this point, अब जुन चाहिँ तपाईँले यो के भन्छ अहिले लुगाको कुरा, यता यस्तो कुराहरू भयो, यो अलिकति गाह्रो चाहिँ गाह्रै छ, तर हामीले त्यही हिसाबले नै हामीले उहाँहरूलाई लुगाहरू लाइक गाउन राउन्ड दिन्छ, हामीले त्यो बिकिनी राउन्ड, त्यही त, बिकिनी राउन्ड हामी दिन्दैनौँ
तपाईँहरूको चाहिँ कस्तो है। कतिजनालाई चाहिँ कस्तो भन्दाखेरि मिसेस दार्जिलिङमा त ला त्यस्तो हुन्छ होला भन्ने पनि हुन्छ नि त, होइन?
No, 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 यस्तो हुँदैन, किनभने हामीले पनि हाम्रो मर्यादा जस्तै जे भए पनि अघि साङ्गुले भनेको जस्तै हाम्रो एउटा कल्चर, हाम्रो त्यो कल्चर एकदमै दायरा बस्नै पर्यो नि त, होइन?
दायरामा बसेर
अब त्यो पनि, त्यो त उनीहरू मिसेस हो फेरि, मिस पनि होइन, होइन? मिसेसहरू हो, उनीहरूको दायरा राख्नै पर्यो। जस्तै जे ब्रड माइन्ड भए पनि कसले पनि एक्सेप्ट गर्नु सक्दैन यो कुरालाई चाहिँ।
तर उहाँहरू नै फेरि तपाईँको अब मिसेस युनिभर्स, मिसेस अब ठुल्ठुलो उसमा जानु पर्यो भने माइट बी उहाँको क्राइटेरिया अलग हुनसक्छ।
क्राइटेरिया हुनसक्छ, तर अब हामी पहिला मिसेस दार्जिलिङ हौँ न, होइन?
दार्जिलिङको कुरा
मिसेस दार्जिलिङ जसरी अब हामीले एउटा गर्छौँ, एउटा डिजाइन गर्छौँ, त्यो हामीले हिजो पनि ड्रेसहरूको कुराहरू गऱ्यौँ, होइन? हामी बसेरै हामी झन्डै होल डे नै हाम्रो मिटिङ भएको हिजो त यही विषयहरू सानो सानो कुरामा हामीले याद गर्नुपर्ने हुन्छ नि त। यत्रो पेजेन्ट राखिसकेपछि हामीले त्यही सोसाइटी हेर्नु पर्यो, हाम्रो घर हेर्नु पर्यो, फेरि सँगसँगै हामीले अब बाहिर के चल्दैछ त्यो ट्रेन्ड पनि हेर्नु पर्यो, जरुरी पनि छ। ट्रेन्ड पनि हेर्नु पर्यो नि, हामी सङ्कुचित भएर मात्रै पनि हुँदैन। त्यो लाइक अब सबै ओपन ड्रेसेस लाएर मात्रै हुन्छ भन्ने होइन, तर कन्सेप्ट पनि हामीले राम्रो राख्नु पर्यो नि त, बाहिरकोसँग हाम्रो कन्सेप्ट मिल्नु पर्यो भन्छु म चाहिँ। ड्रेस त सेकेन्डरी भयो, कन्सेप्ट। अनि यही कुरामा, कन्सेप्टकै कुरामा आउँदाखेरि अस्ति एउटा कन्ट्रोभर्सी हाम्रै उयोहरूसँग भयो, हाम्रो जो आउनु भएको छ अहिले नयाँ हाम्रो पार्टिसिपेन्ट्सहरूसँग। त्यहाँ चाहिँ हामीले लास्ट इयरकै अब कतिवटा एक्सपिरियन्सहरूले नै गर्दा एउटा टाइटल चाहिँ हामीले मिसेस दार्जिलिङ के अरे यो क्लासिक भनेर एउटा टाइटल राख्यौँ, होइन? मिसेस त भइहाल्यो, मिसेस दार्जिलिङ त टाइटल भइहाल्यो, 2000 राखेन यो पालि।
Okay, okay,
from this classic, तर हामीले सबै स्टडी गरेर राखेको यो कुरा पनि, जस्तै यहाँ मात्रै होइन, हामीले मात्रै क्लासिक राखेको होइन, बाहिर पनि चल्दैछ। अलिकति एज भएको लेडीहरूको लागि या चाहिँ त्यही पेजेन्टमा पनि नर्थ इस्टमा
40 अबभ जो पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ मिसेस दार्जिलिङ क्लासिकको टाइटल होल्ड
पाउनुहुन्छ, होइन? तर यहाँ कन्ट्रोभर्सी के भयो भन्दा, हुनु पनि ठिकै हो, मलाई मन पर्यो, एकजना हाम्रै कन्टेस्टेन्ट, नाम पनि भनिदिन्छु, निलिमा भनेर एकजना कन्टेस्टेन्ट आउनु भएको छ। अन्त उसलाई चाहिँ लाग्यो मनमा, अब मैले एक्सप्लेन गर्नु अलिकति नसकेर हो मेरो। हुनु चाहिँ हामीले के भन्यो भन्दा, अब मिसेस दार्जिलिङको लागि एउटा टाइटल, मिसेस क्लासिकको लागि भन्दा चाहिँ उनले के भन्यो, ऊ 40 अबभ हो। अनि होइन, हामी चाहिँ मिसेस दार्जिलिङ, अब प्योर मिसेस दार्जिलिङ भनौँ न एउटा सिम्पल वर्डमा, क्लासिक छोडेर हामी चाहिँ हुनु सक्दैन म्याम, हामी चाहिँ अब त्यसै त हामी त मिसेस दार्जिलिङ टाइटलकै लागि आएको हो, यो क्लासिक हुने चाहिँ हामीले फर्ममै लाइक हामीले भनिदिएको छौँ, मिसेस दार्जिलिङ यतिसम्म, क्लासिक, मिसेस दार्जिलिङ क्लासिक चाहिँ 40 अबभ।
एजको क्राइटेरिया छुट्याउनु भएको
छुट्याएको छ हामीले त्यहाँनिर। उहाँ पनि त्यही हेरेरै आउनुभयो। तर हामीले एक्सप्लेन गर्दै जाँदा उहाँलाई लाग्यो, अवश्य राम्रै हो, किनभने उसले गट्स देखायो त्यहाँनिर, होइन? उसलाई, मलाई पनि मजा लाग्यो, किनभने हामीलाई त त्यही चाहिन्छ। म पनि मिसेस दार्जिलिङ 40 अबभ किन नहोस्, म पनि मिसेस दार्जिलिङ हुन्छु भनेर उहाँले, हामी चाहिँ किन मिसेस क्लासिकमा किन हामी हुनु सक्ने, किन अफकोर्स हुनसक्छ नि। ऊ मिसेस दार्जिलिङ 2024 भयो भने त हामी जतिको खुसी कोही पनि हुँदैन होला, किनभने एउटा एज 41को लेडी, अब उसको डिजर्भिङ थियो, ऊ डिजर्भ थियो, उसले मिसेस टाइटल पायो। तर यहाँ अर्को सेक्सन कहाँ आयो भन्दा चाहिँ अब जस्तै एज भएको लेडीहरू कसैले पनि केही टाइटल पाएन भने त दुःख मन हुन्छ नि त त्यहाँनिर, बुझ्नुभयो नि? हामीले त जजमेन्ट गर्ने होइन नि त, त्यहाँ त जजमेन्ट त जजले गर्नुहुन्छ। सातजना जज हामीले त्यसै राखेको होइन, किनभने टाढोबाट राखेको जजहरू पनि अब कसैको पार्ट कन्टेस्टेन्टलाई नचिनोस् भनेरै राखेको हुन्छ हामीले, किनभने त्यहाँ पार्सियालिटी नहोस् भनेर। उनीहरूले चिन्दैन नि त, कोही कन्टेस्टेन्टलाई पनि चिन्दैन। हामी हाम्रो टिम मेम्बर पनि उहाँहरूसँग हामी त्यो उहाँले जब मार्किङ गर्छ तब हामी एकजना पनि त्यहाँ गएर बोल्दैन। लास्ट इयरकै हो यो कन्सेप्ट चाहिँ मेरो, किनभने त्यहाँ गएर बोल्यो भने अप्ठ्यारो पर्छ जजहरूसँग। जो उहाँहरूसँग एक एकजना हामीले राखिदिएको हुन्छ, वासरुम जानु, के गर्नु, सबै हाम्रो भोलिन्टियर्सबाट जान्छ, टिमबाट जाँदैन। त्यसैले राखेको हुन्छ हामीले जजमेन्टको लागि। त्यति फेयर होस् भन्छु म चाहिँ, किनभने आफ्टर अल गएर फेयरै हुनुपर्छ नि त। हामी कसैको लागि आएको होइन नि त, डिजर्भिङ पर्सनले जित्नु पर्यो नि त, होइन? त्यो चाहिँ अब हाम्रो ट्रेन्ड चल्नै पर्छ, यो सिस्टम चाहिँ जानै पर्छ भन्छु म। योपालि पनि सेमै हो। त्यही कारण अब क्लासिकले जितेन भने हामीलाई दुःख पनि लाग्छ नि त, तर एटलिस्ट एउटा क्लासिक टाइटल राखिदियो भने त उहाँहरूलाई पनि त सेटिस्फाई हुन्छ, यो एजमा पनि एउटा क्राउन पाएँ भन्ने। दुई तरिकाले हेर्नु पर्यो नि त। ठिकै छ, मिसेस 41को अबभले भयो भने त हामी खुसी नै हुन्छ नि, त्यो जतिको अचिभमेन्ट फेरि केही पनि होइन मिसेस दार्जिलिङ, तर ऊ डिजर्भ पनि त हुनु पर्यो, जजले मन परेको, जजको आँखामा आउनु पर्यो।
फाइट गरेपछि मात्रै थाहा हुन्छ
है। फाइट गर्नु पर्यो नि त। एक्ज्याक्टली, यही कुरा चाहिँ क्लियर पनि गर्नु थियो मलाई आज अलिकति यहाँनिर पडकास्ट राम्रो पनि भयो।
त्यो तिनवटा नाइट तपाईँले गाउनको पनि कुरा गर्नुहुन्थ्यो, कुन चाहिँ कुन चाहिँ लाइक राउन्ड हुन्छ भनेर है। लाइक हाम्रो बेसिकली अहिले प्लान भएको चाहिँ तिनवटा राउन्डमा चाहिँ तपाईँको फर्स्ट राउन्ड इन्ट्रोडक्सन राउन्ड छ, सेकेन्ड राउन्डमा क्वेसन एन्ड आन्सर राउन्ड छ, अन्त थर्ड राउन्डमा चाहिँ उहाँहरूको लाइक सिर्फ वकिङ राउन्ड मात्रै छ। लाइक उहाँहरू त्यहाँबाट चाहिँ हाम्रो लाइक अलमोस्ट 15 टाइटल्सहरू छ, including the like winning titles and all, सब टाइटल्सहरू गरेर। सो त्यहाँबाट चाहिँ हामीले उहाँहरूलाई छुट्याउने हो। अन्त ड्रेस पनि हामीले अघि भन्नुहुँदै थियो है, लाइक त्यो ड्रेस पनि हामीले यसरी नै डिजाइन गरेको छ, बिकज अहिले we are in this situation, अब लाइक संसार चेन्ज गर्छु भन्नु सक्दैन नि त, फर्स्ट लाइक अरूलाई त चेन्ज गर्नु सक्दैन, but we can change ourself है। र उहाँहरूको अब ड्रेस पनि त्यही ध्यानमा, हाम्रो सोसाइटीको नर्म्स होइन, टर्म्स एन्ड कन्डिसन्स, अब त्यही हेरेर नै अब जस्तो लाइक हाम्रो कल्चरलाई पनि कुनै धक्का नपरोस् है, त्यो हिसाबले नै हामीले डिजाइनर्सहरूलाई नै त्यही हिसाबले डिजाइन गर्नु लगाएको छ।
त्यही हामीले त्यसै
अब त्यो चाहिँ अघि थटको कुरा, त्यस्तो हुनुपर्ने खास भन्ने मात्रै हो।
होइन, कस्तो भन्दाखेरि हामी एउटा ग्लोबमा बस्छौँ नि त नि, पृथ्वी एउटा छ, अनि त्यहाँनिर हामी अब डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्री भनेर छुट्याएको छ। हजुर, त्यहीमाथि हाम्रो आफ्नो धर्मदेखि लिएर संस्कारले अलग अलग पारेको छ। तर एक्चुअलमा हेर्नु भने त हामी ह्युमन नै हो नि त नि।
एक्ज्याक्टली।
तर को कस्तो पाराले बाँचिरहेछ, को कस्तो पाराले बाँचिरहेछ भन्ने मात्रै हो नि त। अनि हामी चाहिँ डेभलपिङ फेजमा हुँदै जान्छ, एभोल्युसन हुँदै जान्छ।
अहिले त हजुर, I believe like beauty पेजेन्टतिर पनि बिकिनी राउन्ड हुँदैन क्या, स्विमिङ कस्ट्युम राउन्ड्सहरू हुन्छ। बिकज बिफोर कहिले अब 10 डिकेड्स, लाइक डिकेड्स अगाडि नै यो अलिकति उनीहरूले चेन्जेस गरेको छ, बिकिनी राउन्ड्सहरू नेसेसिटी छैन। अनि दार्जिलिङमा त झन् छैन नै, because we don't have beach over here है। र त्यस्तो, हजुर, जाडो ठाउँ छ। सो हाम्रोमा यस्तो क्राइटेरिया केही छैन, लाइक बिकिनी राउन्ड हुन्छ, लाइक रिभिलिङ राउन्ड हुन्छ भनेर। बट या अब लाइक डिजाइनरहरूको एउटा क्रिएटिभिटी देखाउनुको लागि होइन, जस्तै अब साडीमा पनि त कट्सहरू हुन्छ नि त कतिवटा, but it is not regarded as vulgar होइन, गर्दैन नि त। सो कतिवटा अब त्यो डिजाइनरको पनि आफ्नो क्रिएटिभिटीहरू उनीहरूले अप्लाई गर्छ। सो अलिकति पाखुरा देखेको होला होइन, अलिकति यहाँ हाम्रो हिप्स देखेको होला, अलिकति हाम्रो यहाँ के भन्छ, लेग्स देखेको होला। तर अब त्यो कुरालाई चाहिँ हामीले कन्सिडर गर्नैपर्छ, बिङ अब अहिलेको 21st सेन्चुरीमा है। हजुर।
तर अब अहिले त दार्जिलिङमा पनि लास्ट इयरै हेर्नुभयो, बिफोर लास्ट इयरै भयो भने मिसेस लाइक बडी बिल्डिङबाटै त्यस्तो सोहरू पनि हुनु थाल्यो नि त। That's good, that's good. हामी त त्यो राम्रै भन्छौँ, किनभने त्यो त एउटा लाइक बडी बिल्डिङ भनेको त सानो कुरो होइन। अहिले अघि हाम्रो एकजना जज प्यानलमा हुनुहुन्छ, सुनन्दाको कुरा आउँदै थियो, सुनन्दा तामाङ। ऊ त अहिले लाइक बडी बिल्डिङ वुमनको लाइक युनिभर्स होइन, मिस युनिभर्स, मिसेस युनिभर्समा उसले दार्जिलिङलाई मात्रै पनि होइन, बेङ्गललाई मात्रै पनि होइन, इन्डियालाई रिप्रेजेन्ट गर्दैछ। She is from Darjeeling only. हाम्रो लास्ट इयर पनि जज प्यानलमा हुनुहुन्थ्यो। एकदम हाम्रो लागि एकदमै खुसीको कुरा पनि हो। हामी त एकदम प्राउड फिल गर्छौँ उहाँको लागि, होइन?
तपाईँहरूको कन्टेस्टेन्टले चाहिँ नि धेरै कुरा सिक्नु पाइरहेको रहेछ क्या, त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
अनि हामीले जजेसहरू पनि त्यही हिसाबले हाम्रो तिनवटा एस्थेटिक छ नि त, अघि भनेको जस्तै, के भन्छ, फिजिकल एस्थेटिक, मेन्टल एस्थेटिक र लाइक हजुर, स्पिरिचुअल एस्थेटिक है। अन्त यो हाम्रो फिजिकल एस्थेटिक जो चाहिँ बडी रिलेटेड छ, उसलाई चाहिँ उसको जज चाहिँ हुनुहुन्छ हाम्रो सुनन्दा तामाङ म्याम है। अनि हाम्रो मेन्टल एस्थेटिकमा चाहिँ जो दिदी हुनुहुन्छ श्वेता प्रधान, उहाँ एन्टरप्रेनर पनि, उहाँ एकदम क्रिएटिभ हुनुहुन्छ है। पोमोकल्चरमा उहाँले धेरै एडुकेसनहरू इम्पार्ट गर्नुहुन्छ। सो मेन्टल एस्थेटिकलाई उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ। अन्त स्पिरिचुअल एस्थेटिकमा चाहिँ जसले चाहिँ मेडिटेसनहरू सिकाइरहनु भएको छ, योगा सिकाउनु भएको छ, म्याम युविका अरोरा धर, उहाँले चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्नुहुन्छ। र जजेस पनि हामीले थिम अनुसारै राखेको छ। सो अकर्डिङली अरू अन्त अरू अपार्ट फ्रम that अब वकहरूको लागि होइन, लाइक तपाईँको ड्रेस कस्ट्युम डिजाइन्स होइन, उहाँहरूको डिफ्रेन्ट डिफ्रेन्ट जनरलाई जज गर्नेहरू चाहिँ अब हाम्रो गेस्ट जजेसहरू, हाम्रो सेलिब्रिटी जजेसहरू, त्यस्तो हिसाबले हो।
एकछिन ब्रेक लिउँ ल। अब पुरा पानी पनि परिरहेछ है, मलाई चाहिँ टेन्सन बत्ती कति बेला जान्छ भनेर छ। सो हामीले जति पनि अहिले सेसनमा कुराहरू गरेको छ है, त्यो एकदमै फ्रुटफुल भएको जस्तो लाग्यो है। अन्त अब यो सेसनलाई चाहिँ म यहीँनिर अन्त गर्छु होला तपाईँको अनुमतिसँगै है। अन्त है, thank you so much तपाईँहरूलाई पनि।